जस्तो भाग्यमानी को होला र जस्तो लाग्छ कि बेला बेलामा सोच्ने बेलामा त अब घरको जेठो छोराले अब आफ्नो आमा बाबुको भन्दा पछि उसको मृत्यु भयो भने घरको जेठो छोराले दुईचोटि जीवनमा दुईचोटि दागबत्ती दिन पाउँछ, एउटा बुवाको एउटा आमाको। तर हामी त कोही पनि नभएको नितान्त बेवारिसीहरूको हामी त आफ्नै छोरा बनेर वारिस बनेर प्रत्येक समय दागबत्ती दिन पाइरहेको छौँ कि। त्यही भएर हामी जस्तो त्यो बेवारिसीहरूको लागि हामी जस्तो भाग्यमानी मान्छे त को होला जस्तो लाग्छ।
गराउनुभएका अथवा हाम्रा शुभचिन्तक आत्मीय साथीहरूले हामीलाई कहिलेकाहीँ 5-10 हजार यसो पनि भनौँ न, हामी पनि गरौँ है भनेर भन्नेले नै अहिलेसम्म टटिरहेको छ। तर मलाई म बाँचुन्जेल र मेरो छोरो बाँचुन्जेल यो बेवारिसे लासको लागि मैले बाउको चाहिँ बेवारिसे लास देखेर चाहिँ अरूको पनि बेवारिसे मृत्यु हुन नपरोस् र अरूले सद्गत पाउन् भनेर गरिरहेको काम बाउले नै छोडेर गएको पैतृक सम्पत्ति छ। म बाँचुन्जेल, मैले आँखाले देखुन्जेल, खुट्टाले हिँड्न सकुन्जेल त्यो चाहिँ त्यो बेवारिसे लासको सद्गत गर्ने म जसरी भए पनि जुनसुकै हालतमा किडनी बेचेर हुन्छ अथवा आफू बन्दकी।
ल सुरु गरौँ है त, ल सुरु गरौँ। ल।
सबैलाई नमस्ते। हामी एक्सन फर सोसल चेन्ज यो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रबाट र अहिले हामी चितवनमा छौँ र विगत 6 वर्षदेखि संस्थागत रूपमा बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज अन्तर्गत हामीले काठमाडौँ उपत्यका तथा त्यसको आसपासमा भएका जिल्लाहरूमा रहेका बेवारिसे कोही पनि नभएका, आफन्त नभएका, सडकमा मागेर खाने अथवा सडक मान्छेहरू जो सडकमै मर्छन् ती व्यक्तिहरूको कोही मलामी हुँदैनन्, कोही आफन्त हुँदैनन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि तिनीहरूको आफन्त बनेर तिनीहरूको मलामी बनेर सद्गत गर्दै आएको 6 वर्ष भयो। र बेवारिसे मान्छेहरू र बेवारिसे लासहरू पनि उपत्यकाभन्दा बाहिरका प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा, प्रत्येक देशमै छन् भनेर भन्छु म चाहिँ नि, होइन। त्यो भएर हामी नेपालको परिप्रेक्ष्यमा राखेर कुराकानी गर्दाखेरि चाहिँ नि नेपाल अधिराज्यभरि रहेका बेवारिसे लासहरूलाई लासको पनि अन्तिम इच्छा एउटा हुन्छ र उसले पनि सद्गत हुन पाउनुपर्छ, ससम्मान दागबत्ती पाउनुपर्छ, ससम्मान उसको लासको आत्माले पनि मुक्ति पाउनुपर्छ भन्छौँ। त्यो भएर लासको आत्मा शान्तिको लागि, उसको आत्मा स्वर्ग नर्क उसको आफ्नो कर्मअनुसार जहाँ पुगे पनि त्यहाँसम्म पुग्नुको लागि उसले सद्गत हुन पाउनुपर्छ, उसको अन्तिम श्रद्धाञ्जली हुन पाउनुपर्छ भनेर चाहिँ नि सुरु गर्दै आएको काम अब चितवन जिल्लाबाट पनि हामीले सुरु गर्ने अभियानमा छौँ। र चितवन जिल्लामा पनि पहिला यो नारायणी खोलामा लगेर यो चाहिँ कोही नभएका बेवारिसे लासहरूलाई खोलामा फालिदिने अथवा अन्त लगेर गाड्ने जस्ता खालका कुराहरू हामीले सुन्यौँ। र त्यस्तो गर्दाखेरि चाहिँ नि आत्मा एउटा भनौँ न वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले र एउटा चाहिँ धार्मिक हिसाबले पनि त्योभन्दा पनि बरु सद्गत गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ नि हामीले यहाँ पनि एउटा संस्थागत रूपमा अगाडि बढ्न खोजिरहेको हो खासमा चाहिँ नि। र यसमा हामीलाई जिल्लाको प्रहरी प्रशासन, अस्पताल सबैको साथ सपोर्ट र सल्लाह पनि छ, एउटा हौसला पनि छ र हामीलाई खुसी लागेको छ। हाम्रो जय भोले कुटी एकजना को साथी हुनुहुन्छ हाम्रो चाहिँ जय भोले दाई, हामीले चाहिँ यसरी उहाँसँग संस्थागत रूपमा सहकार्य गरेर चितवन जिल्लामा पनि अगाडि बढौँ भन्ने खालको कुरा हो। र यसमा हाम्रो आकाङ्क्षा बहिनी, हाम्रो अर्जुन को टिमले पनि हामीलाई चितवनबाट साथ दिन्छ र सबै मिडिया साथीहरूलाई पनि यहाँ आएर हाम्रो यो हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाह्यौँ हामीले। र अब यो हामी चाहिँ नि अब भनौँ संस्थागत रूपमा म विनयजङ बस्नेत 241वटा बेवारिसे लासको सद्गत गऱ्यौँ हामीले। 241वटा बेवारिसे लास सद्गत गरिरहँदा मेरो आफ्नै पनि एउटा विगत एउटा म आफै पनि एउटा चाहिँ बेवारिसे मान्छे थिएँ, म आफै पनि एउटा बेसहारा भएको व्यक्ति हुँ र मेरो बुवाको पनि बेवारिसे नै मृत्यु भएको थियो। र त्यसरी मृत्यु हुँदाखेरि म पछिल्लो समयमा आफै एउटा नितान्त बेवारिसी भइसकेपछि त्यो बेवारिसीहरूको आत्मा बुझ्छु म। सडक मान्छेहरूको सडकमा रहेर मागेर खानु पर्दाखेरिको पीडा मलाई साँच्चीकै अनुभव छ र ती बेसहारा बेवारिसीहरूको लागि पनि हामी सहारा बन्न सकौँ, तिनीहरूको आफन्त बन्न सकौँ भनेर चाहिँ नि विगत 6 वर्षदेखि यो गर्दै आएको काममा चाहिँ नि मेरो एउटा भनौँ न छोरी होइन, ऊ पनि एउटा भर्खरको एउटा उमेरको मान्छेले पनि यो पछिल्लो समयमा मलाई साथ दिइरहँदाखेरि हाम्रो संस्थागत रूपमा अगाडि बढिरहँदाखेरि साँच्चीकै खुसी लागेको छ। र एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसी भनेकाहरूको अब हामी हुनुपर्छ भनेर हामी यो संस्थागत रूपमा अगाडि बढायौँ र अब सबैजना मिलेर यो सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ बेवारिसीहरूको सद्गत र अन्त्येष्टिको लागि हामी सबै एक हुनुपर्छ भन्ने चाहिँ कुराले हामी चितवन आइपुगेका छौँ।
हो, कसैको देखेर अनि कसैले राम्रो भनिदियोस् अनि ठुलो बनाइदियोस् भनेर त्यो हामीले सडकको मान्छेहरूको सहारा बनेको होइन कि अब हामी आफै पनि सडकको जिन्दगीदेखि नजिक भएको भएर सडकको जिन्दगीलाई नजिकबाट निहालेको भएर नै हामी त्यो सडकको किनारमा छेउछाउमा बसिरहेको मान्छेहरूको अनुहारलाई, उनीहरूको फिलिङ्सलाई हामी बुझ्न सक्छौँ।
अब उनीहरू बोल्न त सक्दैन, भन्न त सक्दैन, मसँग बोलिदेऊ, मसँग आएर आत्मीय गाँसिदेऊ भनेर भन्न त सक्दैन नि। तर सडकमा छौ त कसैले के भन्छ कि भन्ने उसमा मनमा डर हुन्छ, अलिकति डर, अलिकति थोरै आत्मीय भएर अब उनीहरूले हामी पनि नजिक एक वचन कसैले मिठो बोली बोलिदिए पनि हुन्थ्यो भन्ने फिल उनीहरूमा हुन्छ। त्यो बेलामा अब उनीहरू त कसरी जन्मियो, जन्मिने क्रममा सडकको जिन्दगीसँग कसरी परिचित हुनु पुग्यो, कसरी नजिक हुनु पुग्यो, उसको भोगाइअनुसार उसको कर्मअनुसार ऊ सडकको जिन्दगीमा नजिक भए तापनि अब उसको कर्मले उसलाई सडकमा ल्याए तापनि ऊभित्र पनि त एउटा सानो आत्मा हुन्छ, त्यो आत्माले कसैको साथ खोजिरहेको हुन्छ अनि त्यो साथ हामी दिइरहेको छौँ। त्यो खुसी लाग्छ त्यो गर्दा चाहिँ।
लकडाउनको बेलामा पनि धेरै सडक मान्छेहरू अहिले अब आत्महत्या गर्नेको सङ्ख्या 1200 भन्दा बढी पुगिसक्यो भन्ने कुरा छ। लकडाउनको बेलामा लकडाउनको कारणले भोक भोकै भनौँ न यो चाहिँ आत्महत्या गर्न पर्नेको सङ्ख्या पनि त्यत्रो पुगिसक्यो। अब 241वटा सडकमा मरेका बेवारिसे लासको सद्गत गरिरहँदाखेरि यो लकडाउनको बेलामा पनि हामीले चाहिँ सडकमा भोकै मान्छे मर्न नपरोस् भनेर छोरीले भात पकाउँथे अनि हामी दुईजना बाइकमा बसेर चाहिँ यो लकडाउनको दोस्रो दिनबाट हामीले सडकमा बस्ने भोका ती बेसहारा कोही नभएका मागेर खाने अथवा मागेर पनि खाने अवस्था नभएका व्यक्तिहरूलाई हामीले खाना पनि यो लकडाउनको अवधिभर गऱ्यौँ। र अहिले हामी यता चितवन आउँदाखेरि पनि चितवनमा हिजो एउटा कार्यक्रम पनि थियो यता देवघाटमा, र देवघाटमा पनि अब हाम्रो त्यो के अरे एउटा कुटी, हाम्रो जय भोले कुटीसँग चाहिँ आबद्ध भएर हामीले यो काम गर्ने भनेर पहिल्यैदेखि नै सहकार्य हुँदै थियो र हामीलाई यसरी बोलाइसकेपछि हामी यहाँ आयौँ। र यो गरिरहँदाखेरि चाहिँ नि अहिले पनि हामी यता हुँदाखेरि उता हाम्रो नियमित रूपमा खाना खुवाउने काम चाहिँ नि छ सडकका मान्छे। किनकि मैले एकजनाको लास यस्तो पनि गरेँ कि यो लकडाउनको अवधिमा सडकमा बसेर मागेर खाने मान्छे, त्यो मागेर खाने मान्छेले पनि आत्महत्या गर्दै होइन, बिचरा उसको कामै मागेर खान्छ, बिहानदेखि बेलुकासम्म माग्छ, 150 रुपियाँ कति उसले चाहिँ अलिकति चामल केही माग्छ होला सडकमा बसेर, त्यो मागेर खाने पनि उसले चाहिँ नि अब मैले मागेर पनि खान पाइनँ भनेर भन्ठान्यो। राज्य सरकार कहाँ के 10 अरब कति अरब के अरे 80 करोडको चाहिँ नि हामीले के अरे चाहिँ राहत बाँड्यौँ, 10 अरब खर्च गऱ्यौँ भन्ने खालका कुराहरू त्यो कहाँ छ कहाँ छ। तर 10 रुपियाँ पनि नपाएर, 10 पैसा पनि नपाएर मागेर खाने मान्छे, उसको जीवन मागेर खाने हो, त्यो मान्छेले शुद्ध रूपमा झुन्डेर आत्महत्या गर्नु पर्दाखेरिको पीडा पनि मैले त्यो व्यक्तिको सब लासलाई पनि हामीले दुईजनै भएर चाहिँ त्यो सद्गत गऱ्यौँ पशुपति आर्यघाटमा। भनेपछि त्यो अवस्था छ अहिले देशमा होइन। यो लकडाउनको कारणले गर्दाखेरि पनि, लकडाउन नहुँदाखेरि पनि सडकमा मर्ने व्यवहारीको सङ्ख्या धेरै छन् र चितवन जिल्लामा अहिले हामी छौँ र चितवन जिल्लामा आएको छौँ र चितवन जिल्लामा भएका व्यवहारीहरूलाई पनि हामीले यसै गरी व्यवस्थापन गर्न सक्यौँ। हाम्रो बाआमा घर आश्रम हाम्रो बन्दै पनि छ र मान्छे बेवारिसे लास कहाँबाट आउँछ त भनेपछि सडकमा बस्ने मान्छेहरू माग्दै खाँदै गर्ने व्यक्तिहरू नै सकेसम्म घसेर माग्छन्, बसेर माग्छन्, हिँडेर माग्छन्, सक्दैनन्, कतैतिर बस्छन् अनि अडास लाउँछन्, मर्छन्। भनेपछि त्यसरी चाहिँ नि मर्नु पर्दाखेरिको पीडा चाहिँ नि भनौँ न अरूले भोग्न नपरोस् भनेर चाहिँ नि एउटा आश्रमको अवधारणा ल्यायौँ र त्यो बाआमा घर आश्रम सडक जो मान्छे मर्छन् अथवा सडकमा बेवारिसे मर्नुपर्ने मान्छेलाई हामीले आश्रममै राख्यौँ भनेदेखि आश्रममै मर्छन् बरु तिनीहरूलाई अनि ससम्मान दागबत्ती गर्न अथवा दाह संस्कार गर्न सकिन्छ भन्ने अवधारणा आयो। त्यसपछि सडकमा मान्छे कहाँबाट आउँछन् त? सडकमा मान्छे चाहिँ ती सडकमा भएका मान्छे को हुन् त? तिनीहरू चाहिँ कसरी बेवारिसे बन्छन् भन्दाखेरि अनि जाँड रक्सी लागु औषधको कारणले बिस्तारै बिस्तारै परिवार घर समाजबाट अपहेलित भइसकेपछि उनीहरू सडकमा पुग्दो रहेछन्। त्यो अनुभव मलाई पनि छ, त्यो अनुभव यसलाई पनि छ र त्यो अनुभव अरू धेरै व्यक्तिहरूलाई पनि हुनसक्छ। भनेपछि त्यो अनुभवको आधारमा पनि अनि हामीले चाहिँ दुईवटा रिहेबिलिटेसन सेन्टर हामीले काठमाडौँमा एउटा भैँसीपाटीमा छ, एउटा उता लामाटारमा छ, हाम्रो यही एक्सन फर सोसल चेन्ज अन्तर्गत नै। अनि त्यो जाँड रक्सी र दुर्व्यसनमा भएका व्यक्तिहरूलाई चाहिँ नि हामीले सडकमा भएका व्यक्तिहरूलाई हामी निःशुल्क उपचार भनेर चाहिँ नि दुईवटा रिहेबिलिटेसन सेन्टरको चाहिँ नि हामीले स्थापना गऱ्यौँ र के अरे सडकमा भएका व्यक्तिहरूलाई हामीले आश्रममा लगेर राख्न सकिन्छ कि भन्यौँ र अनि सडकमै मर्ने अथवा सडकमै मृत्यु भइसकेका व्यक्तिहरूलाई हामीले चाहिँ नि के अरे यो चाहिँ नि उसबाट चाहिँ नि यो सद्गतको चाहिँ को लागि चाहिँ हामीले गऱ्यौँ। र मैले अघि नै पनि भने हाम्रो भर्खर आउनु भएको छ यो जय भोले कुटीसँग चाहिँ नि उहाँको नाम नारायण सर र हामीले धेरै पहिलादेखि नै सहकार्य गर्न खोजिरहेको र यो चितवनमा हिजोबाट हामीले एउटा समिति पनि बनाएको छ र यो समितिले सडकमा भएका व्यक्ति, बेवारिसे लास र यो बेसहारा हुन बाध्य भएका व्यक्तिहरूलाई चाहिँ हामीले अब यो व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ गर्ने।
लकडाउनको बेलामा चाहिँ कतिवटा लास भेट्नुभयो तपाईँ?
हामीले लास भेट्ने होइन, हामीलाई प्रहरी प्रशासनबाट पत्र आउँछ। प्रहरी प्रशासनले किनकि यो कानुनी रूपमा चाहिँ गर्नुपर्ने कुरा भएर लकडाउनमा पनि हामीले नियमित रूपमा 2 दिन 3 दिन 4 दिन 2 दिन 3 दिन 4 दिन बेराएर पशुपति आर्यघाटमा हामीले सद्गत गरि नै रहेको हो। त्यो चाहिँ वर्षौँदेखिको लास थियो मान्छेले भने हामीले सद्गत गर्न लगेका लास कुहिएका हुन्थे, गनाउने खालका हुन्थे, ती मान्छेहरू चाहिँ कोरोनाको कारणले हो कि क्या हो भन्ने खालका एउटा भनौँ न त्यो नराम्रो हल्लाहरू पनि आए, किनकि हल्लै हल्लाको देश हो होइन। र ती लासहरू चाहिँ नि वर्ष दिन अगाडिदेखिका लासहरू थिए, जो कानुनी प्रक्रिया प्रहरी प्रक्रिया मिलाउनुपर्छ, कतिको आफन्त आउँछन् कि भनेर खोज्नुपर्छ अथवा आफन्त पत्ता लाग्छन् कि त्यो चाहिँ बेवारिसे मान्छेको पनि त कोही न कोही, त्यो पनि त एउटा नेपाली मान्छे हो, त्यो पनि त कुनै पार्टीमा भोट हालेको मान्छे होला, त्यो पनि त कुनै एउटा बा अथवा कसै आमा कसैको दाजुभाइ दिदीबहिनी अथवा कोही होला। भनेपछि त्यो मान्छेहरूको कोही मान्छे लिन आउँछन्, कोही भेट्न आउँछन् कि अथवा कोही मान्छे मेरो मान्छे छ कि खोज्न आउँछन् कि भनेर चाहिँ त्यसमा एउटा कानुनी प्रक्रिया पुर्याउनको लागि राख्दा राख्दै नै एक वर्ष भइसकेको हुन्छ। त्यो चाहिँ अब शवगृहतिर हुन्छ र यसमा चाहिँ प्रहरी प्रशासनले एकदम ध्यान दिएर एकदम चाहिँ मिहिनेतपूर्वक उहाँहरूले चाहिँ आफन्त खोजिदिने काम गर्नुहुन्छ र पछिसम्म चाहिँ यो आफन्त नआइसकेपछि अनि अस्पतालको शवगृहमा पनि लासहरूको सङ्ख्या बढ्दै जान्छ। अनि त्यहाँ अरू पनि यस्ता खालका बेवारिसे लासहरू ल्याएर राख्ने ठाउँ हुँदैन। अनि ती पुराना लासहरूलाई व्यवस्थापन गर्दै गर्दै अनि हामीले चाहिँ यसरी काम गरेर आएको खास।
अब क्वेसन मैले सोधौँ है। चितवनमा चाहिँ अब तपाईँहरू अब जस काठमाडौँमा गरिरहनु भएको, चितवनमा पनि अब काम सुरु गर्दै हुनुहुन्छ होइन, कतिको आशा छ, अब कतिको गाह्रो अप्ठ्यारोलाई होला जस्तो लागेको छ, त्यो कुराहरू गरौँ।
अब गाह्रो अप्ठ्यारो त भइ नै रहेको छ। अब हाम्रो काठमाडौँ उपत्यकामा मात्रै नभएर अब बेवारिसेको सङ्ख्या त यो 77वटै जिल्लामा हुन्छ। सडकको मान्छेहरू त त्यत्तिकै सडकमै भइरहेको हुन्छ। सरकारले राज्यले 10 अर्ब खर्च गर्यो भन्छ, तर यो लकडाउन अवधिभरिमा सडकमा मागेर खाने अनि सडकमा हामीले लगेको खाना कुरेर बस्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब यहाँ काठमाडौँमा भए लगतै यहाँ चितवनमा हरेक ठाउँमा हरेक जिल्लामा अब बेवारिसीहरू छ। त्यो बेवारिसीहरूको कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर को कोसँग मिलेर सहकार्य गर्न सकिन्छ भनेर हामी चितवनमा आएको थियो। अब गाह्रो हुन्छ, अब बेवारिसीहरूको पनि कोही आफन्त हुन्छ कि भनेर त्यो प्रोसेसहरू चलाउनु पर्ने हुन्छ। त्यो चलाउने क्रममा अब बेवारिसीहरू मान्छे देख्न बित्तिकै अब कसैले घिन मान्ने, कसैले डराउने, किनकि वर्षौँदेखि महिनौँदेखि कुहिएको लासहरू हुन्छ। त्यो अब यता तान्दा यतै छुट्टिने, घाँटी तान्दा घाँटी नै छुट्टिने, त्यस्तो खालको लासहरू हुन्छ। एकदमै अब हेर्दा त्यो लास जलायो, लासलाई लिएर सर्टगट गर्यो, त्यो सामान्य सोच हुन्छ कतिपय मान्छेको। तर अब वास्तविक भोगाइ त हामीले भोगेको अब हाम्रो यो एक्सन फर सोसल चेन्जको विगत 6 वर्षदेखिको संस्था, अब संस्था इस्टाब्लिस हुने बेला त म सानै थिएँ। अब मेरो बाउले कति दुःख गरेर, कतिजनाको भनाइ खाएर, कतिजनासँग झुकेर, कतिजनाको आक्षेप सहेर यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। अब मान्छेले यसरी हेर्ने बेलामा सपना र विनयले गरिरहेको छ भन्ने हुन्छ, तर त्यो गर्ने अवधिभरि कतिजनाको गाली खानु पर्यो भनेर त्यो हामीलाई थाहा छ नि त। अब चितवनमा जस्तै हामी पनि अब 77वटै जिल्लामा यो बेवारिसीको व्यवस्थापन कसरी गर्न सकिन्छ त भनेर यहाँ आएको छ। अब हेरौँ, गाह्रो अप्ठ्यारो भए पनि सबैजनासँग मिलेर सहकार्य गर्ने सोचमा छौँ। अब सामाजिक काम, अब यो राजनीति त्यो पार्टी त्यस्तो होइन कि सामाजिक काम अब सबैजना एकै ठाउँमा मिलेर गर्नुपर्छ भन्ने सोच बोकेर हामी यहाँ चितवनमा आएको।
विनयजी, जस्तो एउटा लास जलाउन कति खर्च लाग्छ भन्नुभयो अघि होइन, तपाईँहरू अब अभियन्ताको रूपमा हुनुहुन्छ, कसरी त्यसलाई चाहिँ जम्मा पार्नुहुन्छ, खर्चको पाटोको अलिकति कुरा गरिदिनुहोस् न।
हजुर, होइन, खर्चको पाटो एकदम राम्रो कुरा हो। सबैले सोध्नुहुन्छ खर्च कसरी चलेको छ, कसरी जुटेको छ भन्ने खालको कुरो। अहिलेसम्म 241औँ लासको सद्गत अस्ति हामीले सामूहिक रूपमा 4वटा बेवारिसे लासको सद्गत गरेरै चितवन आएको भनेपछि त्यतिसम्म गरिरहँदाखेरि एउटा लास बराबर 10 देखि 12 हजार लाग्छ। 10 देखि 12 हजार रुपियाँ पशुपति क्षेत्रीय विकास कोषबाट हामीलाई 2 रुपियाँ त के 1 पैसासम्म पनि हामीलाई त्यो भनौँ न गर्नुपर्ने सेवा सुविधा दिएको छैन होइन। लास पोल्नलाई उयो ठाउँमा म लास सद्गत गर्छु भनेर त्यो लासको चिता बुक गर्नलाई पनि 1800 रुपियाँ पैसा तिर्नुपर्छ है। अब सबबानको कुरा बेग्लै छ। अब त्यहाँ दाउरा साउरा सबैहरू चाहिँ किनेर त्यहाँको बाहुनलाईसम्म, किनकि हामी काजक्रिया पनि गराउँछौँ, त्यो बेवारिसे लासको पनि त आत्मा शान्तिको लागि अब नाम थाहा नभए पनि गोत्र थाहा नभए पनि यथा नाम भनेर चाहिँ नि पहिला त म आफै पनि के अरे त्यो क्रिया बस्थेँ, अब तर क्रिया बस्दा बस्दै फेरि त्यहाँबाट जाने बेलामा अर्को लासको ल्याएर चाहिँ दागबत्ती गर्नुपर्ने हुन्छ, फेरि म त प्रत्येक दिन क्रिया बस्नुपर्ने भयो भनेर अनि त्यसपछि एउटा बाहुनलाई राखेर धर्मकर्म उसैले गरोस्, अब राम्रोसँग गरिदियो भनेदेखि उसैलाई हो, अब बिगारेर गरिदियो भनेदेखि पनि उसैलाई हो भनेर चाहिँ नि पछिल्लो एउटा बाहुन राखेर चाहिँ नि गर्छौँ। म वर्षको एक दिन हामी दुईजना भएर चाहिँ नि त्यो बेवारिसे लासको श्राद्ध गर्छौँ। ती सबै खर्चहरू आउँछन्। अब खर्चहरू चाहिँ नि सुरु सुरुका दिनमा साँच्चीकै गाह्रो। मेरो आफ्नो विगत पनि त्यस्तै खालको चाहिँ एउटा अराजक चाहिँ एउटा गतिविधिबाट एउटा भनौँ सडकमा बसेको बेसहारा एउटा बेवारिसी भइसकेको मेरो आफ्नै बुद्धिले, मेरो आफ्नै घमण्डले, मेरो आफ्नै कर्मले भने मैले अघि नै होइन। अब त्यहाँसम्म पुग्दाखेरि मलाई विश्वास गर्ने वातावरण कसैको पनि थिएन। तर मलाई गर्नु पर्थ्यो के भनेदेखि मेरो बुवाको पनि बेवारिसे मृत्यु भएको छ, मेरो बुवाको सडकमा मृत्यु भएको छ, सडकमा मृत्यु भएर बेवारिसे लास हो भनेर लगेर अस्पतालमा फालिदिएको छ र त्यो बाउको लास सँगसँगै मैले 8-10 वटा अरू लास देखेको छु र बुवाको लास निकालेर ल्याउँदाखेरि पशुपतिमा बुवाको लास सद्गत गरिरहँदाखेरि मलाई ती लासहरूको झलझली याद आयो, किनकि तिनीहरू पनि कोही नभएको मान्छे रहेछन्, तिनीहरूलाई पनि त सद्गत गरिदिनु पाए, मुक्ति गरिदिनु पाए, बाउसँगसँगै स्वर्ग नर्क कतै पुग्थे होलान्, साथी बनाएर बस्थे होलान्, तिनीहरूको पनि मैले कहिले गर्ने होला भन्ने खालको कुरा भइरहन्थ्यो। भनेपछि सुरु सुरुका दिनमा पैसाको मैले ऋण लिएँ, साबटी लिएँ, अहिले पनि हाते ऋण मेरो व्यक्तिगत रूपमा मैले 20-30 हजार 40-50 हजार रुपियाँ लिएको ऋण 3-4 लाख छ। मैले त्यही बुवाको नाउँमा भएको पैतृक सम्पत्ति जग्गा थियो, त्यो जग्गा चाहिँ मैले सहकारीमा लगेर धितो राखेको छु। मेरो बालकोट सहकारी, रिलायबल सहकारी र परिचित सहकारीबाट मैले पटक पटक गरेर 15 लाख रुपियाँ ऋण छ होइन, र 3 लाख रुपियाँ ब्याज भएर 15 3 18 लाख रुपियाँ त्यो भयो। 20-22 लाख रुपियाँ 25 लाख रुपियाँको हाराहारीमा ऋण छ। अहिले 6 वर्षको अन्तरालमा मैले त्यति ऋण लिएर गरेको छु। र पछिल्लो समयमा विदेशबाट मेरा आत्मीय साथीहरूले पनि थोरै थोरै चाहिँ नि भनौँ न यसो 10-20 हजार रुपियाँ खर्च यसरी गर भनेर भन्नुभएको छ। तर त्यो 18-20 लाख रुपियाँ पैसा चाहिँ नि बेवारिसे लासको मात्रै होइन, बेवारिसे लासको काम गर्दाखेरि सुरु सुरुका दिनमा मैले चढेर हिँड्ने मोटरसाइकल मैले बन्द गरिराखेको छु, किनकि विश्वास गर्नु थिएन होइन। 18 रुपियाँ पनि विश्वास नगर्ने व्यक्तिहरू अहिले मैले 18 लाखको काम गरिरहेको छु अथवा 18 लाख रुपियाँ मेरो ऋण छ भन्दाखेरि मलाई खुसी, एकदम खुसी लाग्छ। तर बुवाकै नामको भएको भए हिजो म मरेर गएको भएदेखि, बुवाको जस्तै गरेर मेरो पनि बेवारिसे मृत्यु भएको भएदेखि त्यो मसँग भएको त्यो पैतृक सम्पत्ति मैले कहाँ ल्याएर दिने अथवा कसैले भोगचलन गरिदिन्थ्यो होला भन्ने कुराहरू हो। र त्यसैले एकदम खुसी साथ मलाई खुसी लाग्छ। त्यो मसँग भएको 1.5-2 रोपनी 3 रोपनी जग्गा छ, त्यो जग्गा चाहिँ नि बुवाकै नाममा एउटा आश्रम बनाएको छु मैले, बाआमा घर भनेर। त्यो आश्रम प्लस त्यही पैसाबाट चाहिँ नि मैले अहिलेसम्म चाहिँ गरिरहेको छु। र पछिल्लो समयमा देश विदेशमा रहनुभएका मेरो 18-20 जना साथीभाइ दिदीहरू शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ल विनय यस्तो काममा हामी पनि सहकार्य गर्छौँ भनेर चाहिँ थोरै एकदम म उहाँहरूलाई पैसा ल्याउनुहोस् अथवा चाहिन्छ भनेर भन्दिनँ, हुन्छ पछि चाहियो भने भनौँला भन्छु। तर एकदम घरसम्म पुऱ्याउन आइदिने, पशुपति आर्यघाटमै आइदिने अथवा कोही मान्छेलाई पठाइदिने, तैँले मात्रै एक्लै सेवा गर्न पाउँदैनस्, हामी पनि सेवा गर्न पाउनुपर्छ भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूले भनेको कुरो नाइ भन्नै सकिँदैन, कोही कोही व्यक्तिहरू त्यस्ता हुनुहुन्छ, किनकि सेवा सबैले मिलेर गर्नुपर्छ। तर म चाहिँ नि मैले भन्ने चाहिँ कुरा के भनेदेखि यहाँ सगरमाथा चढ्नलाई 10 करोड 1 करोड कति पैसा चाहिँ यहाँ चाहिँ भनौँ न मन्त्री प्रधानमन्त्रीका छोराहरूले चाहिँ पैसा हिनामिना गरेर चाहिँ के अरे त्यो सगरमाथा चढ्दै होइन। अब यहाँ कति पैसा चाहिँ अरबौँ र खरबौँ रुपियाँ चाहिँ के अरे चाहिँ ऊ भइरहेको छ। त्यो बेवारिसे लास पनि एउटा चाहिँ मान्छे त्यो राज्यको काम हो क्या होइन। 18 करोडको गाडी विद्या भण्डारीले चढेर हिँड्दाखेरि मैले त्यो बेलामा 18 लाख रुपियाँ पैसा ल्याऊ, म नेपाल अधिराज्यभरिका बेवारिसेहरू तिमीहरूले भाषण गर्न पुग्ने गरेर भाषण गर्न मिल्ने गरेर बेवारिसे लास हामीले निमिट्यान नै पार्यौँ भनेर तिमीहरू भाषण गर म काम गरिदिन्छु भनेर भनेकै हो त्यो बेलामा पनि होइन। तर पटक पटक मलाई बोलाउनु भयो, पटक पटक कसरी गर्न सकिन्छ भन्नुभयो, ल यसको लागि हामी चाहिँ सहकार्य गर्छौँ, हामीले गर्नुपर्ने के हो भनिदिनुहोस् भन्नुभयो होइन। लास आउँछ, अब हेर्नुहोस् यतिसम्म नियम बनिसकेको छ कि सडकमा मान्छे मर्छन्, त्यो लासलाई चाहिँ पोस्टमार्टमको लागि चाहिँ प्रहरीले मुचुल्का उठाइदिएर चाहिँ अस्पतालसम्म लगिदिने रे, अस्पतालले पोस्टमार्टम गरिदिने रे त्यो सरकारी अस्पतालले। त्यसपछिबाट चाहिँ नि एक्सन फर सोसल चेन्जको विनयजङ बस्ने पत्रै छ हामीसँग, त्यो बगैँचा पत्रमा चाहिँ हाम्रो नाम र हाम्रो चाहिँ संस्थाको नाम लेखेको हुन्छ, अनि सद्गत गर्नको लागि विनयलाई दिने रे होइन। अब मेरो आफ्नो आर्यघाट छैन, मेरो बाउले आर्यघाट बनाएर मरेर गएनन्, मेरो बाउले करोडौँ पैसा ब्याङ्कमा त लास पोल भनेर छोडेर गएका होइनन्, मेरो बाउ नै बेवारिसी भएर चाहिँ मर्नु पऱ्यो, म आफै बेवारिसी भएर सडकमा 10-20 रुपियाँ मागेर खानु हुनु पऱ्यो। र आत्मादेखि मेरो एउटा फिलिङ्स जोडिएको बुवाको र आमाको मृत्युको चाहिँ त्यो एउटा भावना जोडिएको हिसाबले मैले म अरूको लागि पनि गर्छु भनेर भन्दाखेरि लासको सद्गत गर भन्न सक्नेले ए कति पैसा लाग्छ भनेर सोध्दै पनि हामीलाई खुसी लाग्थ्यो होइन। तैँ कसरी गर्दैछस्, किनकि पशुपति क्षेत्र विकास कोष भने त्यो के अरे त्यो सरकारी हो होइन, त्यसमै भनौँ न अरबौँ र करोडौँ रुपियाँहरू छन् र मैले चाहिँ अब राज्यले नै गरोस्, यो राज्यको ध्यान जाओस् भन्ने खालको कुरा हो। तर कुनै न कुनै दिन राज्यको ध्यान पुग्ला। र पछिल्लो समयमा 2 करोड 8 लाख रुपियाँ पैसा हामीले पटक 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 गर्दाखेरि चाहिँ नि अब हामी चाहिँ नि सबै नेपाल अधिराज्यको लागि यति यति भए पुग्ला त भनेर चाहिँ एकदम आश्वासन पनि दिनुभयो होइन। अब त्यति पैसा भयो भनेदेखि त आजीवन पुग्छ भनेर भनिदिएँ मैले। र त्यसको लागि हामी केही पहल गर्छौँ भनेर भन्नुभयो। अब त्यसको अहिले पनि विनियोजन भएको छ यो लकडाउन पछि, अब केही न केही अब त्यत्रो त के होला र होइन, किनकि एउटा अब के गर्ने यहाँ त त्यस्तै छ। त्यही भएर हामीले नेता चिन्न सकेनौँ, हामीले नेताहरूलाई हात लिन सकेनौँ, चिप्लो कुरा गर्न आएन होइन, अलिक हामी खरै छौँ। त्यही भएर चाहिँ नि अब आफ्नो जति छ त्यतिले नै गर्दै जाउँ भनेको। र आर्थिक रूपमा चाहिँ गाह्रो छ, एकदम गाह्रो छ। अहिले चाहिँ आफ्नै पैतृक सम्पत्तिहरूले गर्दाखेरि गरिरहेको छौँ। अब भोलिका दिनमा यो राज्यको ध्यान पुगोस् र देश विदेशमा रहनुभएका अथवा हाम्रा शुभचिन्तक आत्मीय साथीहरूले हामीलाई कहिलेकाहीँ 5-10 हजार यसो पनि भनौँ न, हामी पनि गरौँ है भनेर भन्नेले नै अहिलेसम्म टटिरहेको छ। तर मलाई म बाँचुन्जेल र मेरो छोरो बाँचुन्जेल यो बेवारिसे लासको लागि मैले बाउको चाहिँ बेवारिसे लास देखेर चाहिँ अरूको पनि बेवारिसे मृत्यु हुन नपरोस् र अरूले सद्गत पाउन् भनेर गरिरहेको काम बाउले नै छोडेर गएको पैतृक सम्पत्ति छ। म बाँचुन्जेल, मैले आँखाले देखुन्जेल, खुट्टाले हिँड्न सकुन्जेल त्यो चाहिँ त्यो बेवारिसे लासको सद्गत गर्ने म जसरी भए पनि जुनसुकै हालतमा किडनी बेचेर हुन्छ अथवा आफू बन्दकी बसेर हुन्छ अथवा ऋणको भारी लिएर हुन्छ, म 4 आना जग्गा त मैले खुसी साथ बेचिदिनै सकेँ। होइन, यसमा मेरो भाइ, मेरो बहिनीहरू, मेरो भावना सम्झना, उनीहरूले धेरै ठुलो सपोर्ट गरेका छन्। पछिल्लो समयमा म परिवारबाट सबैबाट नजिक के अरे पर भइसकेको व्यक्ति, मलाई कसैले पनि वास्ता गर्नु थिएन, म साँच्चीकै मलाई कसैले पनि वास्ता गर्नु थिएन। म एउटा बेवारिसी भइसकेको मान्छे हो। तर एउटा त्यो बेवारिसी हुनुपर्दाखेरिको पीडा मैले बुझेको छु। त्यही भएर चाहिँ नि अबको जीवन भनेको मैले त्यही भनौँ अलिकति ऋण छापटी लिएर आफ्नो आफ्नो पैतृक सम्पत्ति कतै राखेर हुन्छ अथवा कसैसँग मागेर हुन्छ, कसैसँग भनेर हुन्छ, बेवारिसीको लागि नै सेवा गर्छु। किनकि जिउँदा मान्छेका सेवा गर्नेहरू धेरै छन्, तर मरिसकेको मान्छेको सेवा गर्न पाउँदाखेरि मलाई चाहिँ एकदम खुसी लाग्छ। मरेको मान्छे, मरेको लासको पनि सेवा गर्न पाइयो होइन, र यसको लागि चाहिँ साँच्चीकै खुसी लाग्छ मलाई।
केही कुराहरू।
त्यो बेवारिसे लासको चाहिँ तपाईँले सद्गत गर्नुहुन्छ होइन, तर त्यो बेवारिसे लासको पहिचान गर्ने प्रयास कसरी गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, गरिन्छ, धेरै घटनाहरू त्यस्ता छन्। पहिचान भन्दाखेरि पनि बेवारिसे लास सद्गत गर्दा गर्दै उसका छोराहरू आइपुगेका के कुराहरू छन्। 8 वर्ष भइसक्यो बुवा हराएको। बुवा ठिमी, भक्तपुर जिल्लाको ठिमीतिर चाहिँ एउटा ठाउँमा चाहिँ प्रहरीले मुचुल्का उठाएर चाहिँ लिएर आएर लगेर त्यत्रो दिन चाहिँ भनौँ न के अरे कोही मान्छे छ कि भनेर खोज्यो होइन। भनेपछि 8 वर्ष घरबाट छोडेर बाउ हराएको भइसकेछ। बुवा बितेको 9 दिनको दिन उसले थाहा पाउँछ र हाम्रो बुवाको के अरे लास खै भनेर चाहिँ लास खोज्न आउँछ भनेदेखि अनि उसले चाहिँ नि त्यहाँ एकजना डिएस साहब हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ नि म लास पोल्दै थिएँ, अनि कहाँ हुनुहुन्छ भने चाहिँ म घाटमा यसो भने लास सदत गरी सिद्धो भन्नुभयो, छैन आदि भयो भनेर भने मैले। उसको छोराहरू आइपुग्यो भन्नुभयो। ए छोराहरू आएदेखि सर अब के गर्नु छोराहरूलाई 8 वर्षसम्म कहाँ गएको त्यसरी भन्नु न, मरेको 8 दिनको दिन थाहा पाउँछन् भनेदेखि अनि 8 वर्षसम्म चाहिँ कहाँ छन् भनेपछि तिनीहरू बाउको मृत्यु कुरेर बसिरहेको छन् भनेर मैले भने। उनीहरू आउनुभयो, 3जना छोराहरू छन्, कार चढेर आएका थिए होइन, बगैदासँग शानका साथ चाहिँ घाटसम्म आइपुगे। अनि मैले सोधेँ उनीहरूलाई, अनि त्यहाँको चाहिँ भनौँ स्थानीय व्यक्तिहरूले 8 वर्षदेखि यही पार्टीमा बसेर मागेर खान्थ्यो यो मान्छे भनेर भनिसकेका थिए। अनि त्यस्ता व्यक्तिहरू पनि छन्। र पहिचान गर्नको लागि चाहिँ हामीले हाम्रो फेसबुक पेज के अरे पेजहरू छ, हाम्रो एक्सन फर सोसल चेन्जको पेज छ, र हामीले भन्दा पनि प्रहरीले गर्दो रहेछ क्या। हामी हेर्छौँ बेवारिसे लासले प्रहरीले के पनि गरेन भनेर भन्छौँ हामी, तर मैले 6 वर्ष 7 वर्षदेखि त्यो प्रहरी प्रशासनसँग बसेर काम गर्दाखेरि होला प्रहरीसँग आत्मा छ, मन छ, तर बजेट छैन होला क्या। बजेट छुट्याइदिने काम त राज्यको हो नि त। तर राज्य पनि के अरे प्रहरी प्रशासन पनि राज्यको एउटा अङ्ग भएर चाहिँ प्रहरीले गर्नुपर्ने भन्दा पनि धेरै काम गरेको छ यो के अरे चाहिँ त्यो बेवारिसे लासको लागि। पछिल्लो समयमा पैसा हाम्रो सङ्गठनमा केही आयो भनेदेखि त्यो पनि गरौँ भनेर पनि भन्नुभएको छ, तर त्यो राज्यमा एउटा छुट्टै निकाय बन्नु पऱ्यो भन्ने खालको माग छैन हाम्रो होइन। तर त्यो जो प्रहरीले के गर्दैछ भनेदेखि त्यो हामीले कोही मान्छे हरायो भनेदेखि फोटोसहित प्रहरीमा अथवा कतैतिर लगेर चाहिँ हामीले चाहिँ त्यो निवेदन दिन्छौँ। त्यो फोटो चाहिँ प्रहरीले प्रत्येक बिट बिटमा चाहिँ यस्तो मान्छे कोही हराएको छ भनेदेखि फलानु ठाउँमा त्यसको लास छ है, अथवा कसैले खोज्न आएको छ भनेदेखि त्यसको लास चाहिँ फलानु ठाउँ के अरे अस्पतालमा छ, मृत्यु भइसकेको छ भनेर चाहिँ उसले आफ्नो साइडमा प्रत्येक बिटका प्रत्येक वृत्तका चाहिँ प्रहरी पोस्टहरूलाई चाहिँ उसले चाहिँ भनौँ न त्यो मान्छे खोज्न आयो भनेदेखि हामीसँग छ भनिदिँदो रहेछ। अब त्यो पनि नआइसकेपछि 20 दिन 35 दिन महिना दिन 2 महिना वर्ष दिन भइसकेपछि चाहिँ अनि त्यो लासहरू कति राखिरहने होइन, अनि त्यो चाहिँ अब नितान्त बेवारिसी भयो भनेर कतै गाडिदिने कतै फालिदिने गरेर छन् पहिला 8-10 वर्ष 5-7 वर्ष अगाडि। अहिले चाहिँ हामीले ससम्मान आफैले लगेर अरू वारिस व्यक्तिहरू आफन्त भएका व्यक्तिहरू जस्तै जसरी एउटा सद्गत गरिन्छ, जसरी काजकर्म गरिन्छ, जसरी क्रिया गरिन्छ, जसरी श्राद्ध गरिन्छ होइन, त्यही अनुसारले हामीले चाहिँ अन्तिम श्रद्धाञ्जली गर्ने पर्या हो। तर त्यस्ता घटनाहरू छन्, आएका छन्। हामी लास सद्गत गर्दा गर्दै पनि यो मेरो बाउ हो, यो मेरो आमा हो भनेर भन्न आएका एक दुईवटा घटनाहरू चाहिँ छन्। तर उनीहरू कन्भिन्स भएका छन्, हामीले गर्नुपर्ने हाम्रो दायित्व थियो होइन, हामीले बुवालाई बाचुन्जेल गर्न सकेनौँ, अब मरिसकेपछि पनि दागबत्ती दिनु पर्थ्यो हामीले होइन, त्यो तपाईँले दिनुभयो, एकदम राम्रो काम गरिदिनु भयो। हाम्रो अब त्यो हामीले चाहिँ एउटा गल्ती गऱ्यौँ, हामीले बिरायौँ, अब हामी 3जना छोरा थियौँ, तपाईँ सुद्धा 4जना हुनुभयो होइन भनेर चाहिँ उनीहरूले एकदम एउटा आत्मआलोचना गरेर गएको पनि छन्। यो व्यवहारिक लासहरू प्रत्येक व्यक्ति सजग भइदियो, प्रत्येक व्यक्तिकै घर घरमा भनौँ न कोही बुहारी सजग भइदियो, कोही छोरो सजग भइदियो भनेदेखि एउटा be a good father, life is beautiful भन्छु क्या म होइन। घरमा भएका मान्छेलाई कोही अब भनौँ न हामी मित भनौँ न यो मेरो मितको छोरो अलिकति पावरमा पुगेका मान्छे अलिकति के गर्न सक्ने मान्छे हो भनेदेखि उसलाई गोरु बेचे साइनो लगाएर भए पनि उसँग काम लिन जान्छौँ हामी। तर।
तर बेवारिसे मान्छे कोही छैन भनेदेखि त्यो मान्छे चिनिया होस्, आफ्नै बाउ होस्, आफ्नै आमा होस्, आफ्नै भाइ र दाई अथवा काका मामा कोही होस्, हामी वास्तै गर्दैनौँ क्या। भनेपछि प्रत्येक घरका प्रत्येक नागरिक प्रत्येक व्यक्ति चाहिँ नि अलिकति सजग भइदिने हो, ए यो मेरो मान्छे हो है भनेर। अहिले त आश्रमहरू धेरै खुलेका छन् होइन, त्यहाँ लगेर चाहिँ भनौँ न घरमा अलिकति अप्ठ्यारो छ, हामी अफिस जान्छौँ तर घरमा हेर्ने मान्छे छैन, बुढाबुढी भएपछि बच्चै जस्ता हुन्छन्, तिनीहरूलाई कसरी गर्ने भनेर चाहिँ आश्रमतिर मात्रै लगेर चाहिँ अहिले डेकेयरहरू छन् त्यतातिर लगेर मात्रै चाहिँ के अरे जिम्मा लगाइदिने हो भनेदेखि बेवारिसे सब मान्छेहरू सडकमा मर्नुपर्छ भन्ने छैन क्या, त्यो मान्छे आउँदैन। तर पहिला नागरिक सचेत हुनु पऱ्यो, पहिला राज्य सचेत हुनु पऱ्यो, अनि त्यसपछिबाट चाहिँ प्रशासनहरूले गर्नुपर्ने कामहरू। अनि हामी जस्तो मान्छेले चाहिँ मैले यतिवटा बेवारिसे लास सचेत गरेँ भनेर भन्नै पर्दैन क्या, बेवारिसीको सङ्ख्या आउँदैन नि होइन। त्यही भएर चाहिँ
सरकारले त अनि बेवारिसे मान्छे छैन भन्छ नि त सरकारले त
सरकार एकपल्ट मसँग सोध्न आयो हुन्थ्यो भनेर मैले हाम्रो सरकारमै भन्ने मान्छेलाई नै भने मैले एक दिन
सडक मानवमुक्त भनिरहेको थियो।
भनिरहेको।
सडक मानवमुक्त एक हप्ता 10 दिन चाहिँ हुन्छ होइन, किनकि सडक मानवमा देखिएका त्यो बजेट आउँछ नि, यस्तो खुङ्खारी खुङ्खारी छन् हेर्नुहोस्, चितवनमै छन्, नेपाल अधिराज्यमा प्रत्येक ठाउँमा छन्, आश्रम खोलिदिने अनि व्यापार गरिदिने हेर्नुहोस् होइन। अनि सडक मानवले सबैले बोकेर लैजाने, ट्रकमा हाल्ने, पुलिसलाई साथ लिने, दायाँ बायाँ गर्ने, लगेर चाहिँ आश्रममा राखिदिने। अनि त्यसपछि मान्छे भनौँ न के सरकारी मान्छे अथवा चाहिँ एनजिओ आइएनजिओहरू हेर्न आउँछन् नि, त्यो अनुगमन गर्न आउने भनेर चाहिँ अनुगमन गर्न आउने बेलामा त्यो बेलामा चाहिँ अनुगमन गरेर चाहिँ गयो ठिक रहेछ हो रहेछ भनेर भन्नलाई त पहिला उ गर्नु पऱ्यो। हेर्न आउने बेलामा चाहिँ नि सबै मान्छेले आउने छन्, अनि मानव मुक्त भयो भने कोही पनि छैन सडकमा। अनि उताबाट आउनुपर्ने बजेट, आउनुपर्ने पैसा, त्यो खिच्नुपर्ने फोटो सबै टक्क भइदिइसकेपछि अनि पैसा आइसकेपछि भोलिपल्टदेखि ढोका खोलेर राखिदिने, अनि ल्याएर चाहिँ जहाँबाट आएको त्यहीँ लगिदिने, अनि सडकका मान्छे जहाँको त्यहीँ जिउका त्यहीँ छ होइन। अनि यसमा केपी ओलीको के पनि दोष छैन, केपी ओलीले भन्नुभएको छ हामी सडक अब चाहिँ सडकमा कोही व्यापारी मान्छे देख्यौँ भने सिधै मलाई भन्न आउनुहोस् भए पनि उहाँले एकपटक चाहिँ कहाँ भन्नु, उहाँ उसको के दोष विषय, उहाँले त पैसा दिने हो, बजेट दिने हो, आफ्नो इष्टमित्र नसनाता कसलाई चाहिँ ल बाबु ल त के अरे गर्छस् होइन त भनेपछि हामी गर्छौँ हजुर भन्दै होला होइन। उहाँले पैसा दिएर पठाउनु भयो, उहाँले बोलिदिनु भयो होइन, विश्वासले दिएको हो नि त। ल यसले गर्छु भनेको छ, पैसा पनि दिएको छ, पैसा पनि लगाएको छ, ठाउँ पनि दिएको छ, जग्गा पनि दिएको छ, आश्रम पनि बनाएको छ, अब यसले गर्ला भनेर विश्वासले दिएको हो बिचरा। तर उहाँको के गल्ती? पैसा दिइसकेपछि उहाँले चाहिँ बजेट पारित गरेर पठाइदिइसकेपछि उहाँले बोलिदिनु भयो बिचरा, अब हामीले हेर्नुहोस् त सडक मानव मुक्त बनाउँछौँ, सडकमा कोही पनि मान्छे हुँदैनन् भनेर भनिदिनु भयो बिचरा। चाहिँ त्यसको 10 दिन 12 दिन महिना दिनपछि फेरि सडकमा उत्तिकै मान्छे हुन्छ। त्यही भएर अलिकति स्ट्रिक्टली गर्नु पऱ्यो क्या। अर्को एउटा कुरो चाहिँ मैले भनौँ न यो बेवारिसे लास गर्दाखेरि आश्रमको चाहिँ मलाई एउटा कुरा चाहिँ के अलिकति दुःख लाग्छ भनेदेखि म आफै पनि पूर्व दुर्व्यसनी, म जाँड रक्सी लागु भनौँ न लागु औषध त मैले प्रयोग गरिनँ, जाँड रक्सीले मलाई सडकमा पुऱ्याएको मान्छे। म भने नि पटक पटक बेवारिसी भएर सडकमा मागेर खाएको। त्यही पछिपछि म धेरै पटक आर्यघाटमा त्यो मलामी आउनेहरूसँग मैले 10 रुपियाँ 20 रुपियाँ पैसा मागेर रातभरि पशुपति बस्थेँ होइन। त्यो मलाई त्यो फिल छ। अनि अब किनकि सबैबाट अपहेलित भइसकेको छ, सबैबाट अपमानित भइसकेको छ, समाजमा बस्नु मन लाग्दैन, कसैले के भन्ने कसैले के भन्ने हुन्छ। अनि के गर्ने होला, लाइफलाई कसरी टर्निङ पोइन्ट ल्याउने होला, कसरी चेन्ज गर्ने होला, मैले आफ्नो जीवन आफ्नै बुद्धिले बिगारेँ होइन। अब कसैले विश्वास गर्दैन, कसैले भर गर्दैन, कसैले अब भनौँ न फेरि आफ्नो आत्मविश्वास गिर्दो रहेछ क्या, मैले बोले नमिल्ने हो कि, मैले कसैसँग बोल्न गएँ भनेदेखि मलाई गाली गर्ने हो कि भन्ने खालको त्यो जीवन। अनि त्यो भएर चाहिँ नि त्यो हुन्छ नि अब एउटा त्यो सडकमा भएका चाहिँ नि ती व्यक्तिहरूलाई चाहिँ नि अब आश्रम मान्छेहरू चाहिँ नि दुर्व्यसनी हुन्छन्, रक्सी खान्छन् होइन, सडकमा मागेर बस्छन्। अनि त्यो मागेर बस्ने कसैले 10-20 रुपियाँ दिइहाल्यो भनेदेखि सुइट्ट गएर एक ग्लास रक्सी खाएर फेरि आएर ती माग्न बस्छन्। यत्रो यत्रो मुख सुन्निरहेको हुन्छ, त्यो प्लास्टिक बोकेर टिपेर हिँड्ने ती माग्नेहरू पनि तिनीहरू पनि त्यो प्लास्टिक टिपेर रक्सी नै खाने हुन् होइन। मैले हामीले भनौँ न गरिरहेको अहिले त हामीलाई खुसी पनि लागेको छ, हाम्रो यहाँ चाहिँ नि जयबली हुनुहुन्छ उहाँसँग फेरि हामी गरौँला। तर कस्तो भनेदेखि 241वटा सब दाह संस्कार गरिरहँदाखेरि 95% लास चाहिँ नि दुर्व्यसनबाट मान्छे सडकमा पुग्दो रहेछ। जाँड रक्सी लागु औषधबाट बिस्तारै अपहेलित अपमानित हुँदै गएपछि मान्छे सडकमा मागेर खाँदो रहेछ। अनि चितवनको मान्छे पोखरा पुग्दिने, पोखराको मान्छे काठमाडौँ आउने, काठमाडौँको मान्छे झापा पुग्दिने होइन। आफ्नो ठाउँमा बस्ने सबैबाट अपमानित अवहेलित भइसकेपछि ठाउँ छोड्न मन लाग्दो रहेछ। मलाई पनि पटक पटक यो ठाउँै छोडेर जान्छु, कतै नचिन्ने ठाउँमा जान्छु, अनि यो आफ्नो एउटा नयाँ जीवन सुरु गर्छु र फेरि पनि यो ठाउँमा म केही गर्ने सक्ने भएपछि आउँछु जस्तो लाग्थ्यो त्यो बेलामा 10 वर्ष अगाडि होइन। तर समयले मलाई त्यो त्यही गाउँमा बस, त्यही भगवान् छन् क्या, त्यही ठाउँमा बसेर तैँले केही गर्नुपर्छ भनेर पठाएको रहेछन्। त्यही ठाउँमा बसेँ, मलाई कतै जानु पनि मन लागेन र त्यही ठाउँमा बसेर अहिले त्यो ठाउँ सबैले मेरो भर गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, विनयले गरेको काम ठिक छ भन्नुहुन्छ। हिजो मरिसक्यो भनेर फालिदिएको व्यक्तिहरू, यो काम छैन भनेर भनेका व्यक्तिहरूले पनि अहिले मलाई धेरै भर विश्वास र साथ दिनुहुन्छ। मेरो आफ्नो परिवार लगायत धेरै अरू पनि व्यक्तिहरूले त्यो चाहिँ खुसी लाग्छ होइन। तर आश्रमको कुरा चाहिँ मैले के गर्नु खोजेँ भनेदेखि रक्सी खाने मान्छेलाई लगेर आश्रममा राखिदिन्छन् क्या, त्यो चाहिँ ठिक होइन क्या। रक्सी खाने मान्छेलाई लगेर सिधै टिप्यो लग्यो होइन, दुईवटा फोटो खिच्यो लगेर आश्रममा लगेर राखिदियो। अनि रक्सी खाने मान्छेलाई आश्रममा राख्ने होइन, रक्सी खाने मान्छेको छुट्टै बस्ने ठाउँ हुन्छ। अथवा रक्सी दुर्व्यसनी व्यक्तिहरूको हामीले चाहिँ मैले दुईवटा निःशुल्क उपचार केन्द्र भनेर किन खोलेँ भनेदेखि त्यो बेवारिसे मान्छे सडकमा त्यसकै कारणले चाहिँ भनौँ न मर्छ र मर्न नपरोस् भनेर चाहिँ मैले के अरे उपचार केन्द्र जाँड रक्सी तथा लागु औषध विरुद्ध जनचेतनाको लागि भनेर हाम्रो अर्को अभियान पनि छ। अनि त्यो सडकमा बसेर चाहिँ कोही घर पनि छैन, आफन्त पनि छैनन्, त्यो व्यक्तिहरूलाई आश्रमका मान्छे आउँछन्, के अरे म जान्न हजुर भनेर भन्छौँ, किनकि आश्रमभित्र गएपछि उसले रक्सी खान पाउँदैन क्या। अनि त्यो व्यक्तिलाई ल्याएर आश्रममा राखिदिएपछि त्यो व्यक्ति भित्रैबाट भाग्छ अथवा भित्रै आत्महत्या गर्छ अथवा भित्रैबाट ऊ झन् पागल भएर निस्किन्छ। त्यो सडकमा बसेर चाहिँ रक्सी खाने मान्छेलाई लगेर पहिलो चाहिँ उसलाई लाने भन्ने चिज चाहिँ नि पहिलो उपचार केन्द्रमा पहिलो उसलाई उपचार गर्नु पऱ्यो। अनि उपचार गरिसकेपछि ऊ राम्रो हुन्छ, राम्रो भइसकेपछि उसको परिवार छन्, परिवारलाई सम्पर्क गरेर सकिन्छ भनेदेखि परिवारलाई जिम्मा लगाउनु पऱ्यो। अनि त्यो पनि सकिन्न भनेदेखि उसको परिवार मानेनन् भनेदेखि अनि त्यसपछिबाट ल्याएर आश्रममा राख्नु पऱ्यो। तर सुरुमै सडकमा बसेर चाहिँ त्यो रक्सी खाने मान्छेले ल्याएर आश्रममा राख्दाखेरि यस्ता घटनाहरू धेरै भएका छन्। त्यही भएर यही सबै चिजहरू चाहिँ पेरिफेरीमा बसेर गर्नुपर्छ जस्तो लाग्छ।
अरू के छ?
यो चितवनमा भेटिएका बेवारिसे लासहरूको सद्गत कता गर्ने योजना बनाउनु भएको छ?
उहाँ अब त्यही त, त्यो चाहिँ मैले अब उहाँसँग चाहिँ
देवघाटमै हो,
त्यो घरमै गर्ने?
देवघाटमा गर्ने भन्ने कुरा छ होइन।
हाम्रो कुटी छ त्यहाँ, जयभले कुटी, अनि त्यहीँ हजुर शमशान घाटमै हो।
ए जय बोल्नु।
अनि त्यहाँ हामीले अब यो अभियान चलेपछि एउटा छुट्टै ठाउँ व्यवहारिक मात्रै भनेर हामीले बोर्ड टालेर त्यो बनाउने, त्यहीँको स्थानीय, म पनि त्यहीँको हो, अनि त्यहीँकोसित मैले सरसल्लाह गरेको छु। अब पछि यो कार्यक्रम गर्दै जाऊँ अनि छुट्टै बनाउने हाम्रो व्यवहारिक जतिको, त्यो अरू पब्लिकहरूसँगै नगर्ने
जसो अब चितवनमा चाहिँ उहाँहरू आउनु भएको छ होइन, उहाँहरूले चाहिँ अब काठमाडौँमा चाहिँ भनौँ न राम्रो काम गर्दै आउनु भएको छ, अब चितवनमा पनि गर्दै हुनुहुन्छ, तपाईँको साथ मिलेको छ होइन, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ, कसरी हेर्नुहुन्छ चितवन?
होइन। यो अब उहाँले यो अभियान चलाउनु भएको रहेछ, मैले पनि अब म शमशान घाटमा बस्छु, मेरो अब कुटी छ, म पहिलादेखि देवघाट मनै मान्दैन कि म देवघाट नगइकन दिनको एकचोटि म शमशान घाटमा पुग्नै पर्छ, मेरो अहिलेको होइन, म धेरै वर्षदेखिको।
ए
अनि त्यसरी जाँदा जाँदै उहाँले यो अभियान चाल्नु भएको रहेछ, मलाई नि एकदम दिल छोयो होइन।
कसरी भेट भयो?
मैले नै फोन गरेको उहाँलाई, अनि मैले यस्तो यस्तो उहाँले यो काठमाडौँ गरिरहेको मैले हेरिरहन्थेँ सपना गरेर विनयजीको, अनि मैले नै फोन पत्ता लगाएर अनि उहाँ पत्रकार भाइले फोन नम्बर दिनुभयो।
ए
अनि मैले यस्तो यस्तो हजुरले गर्नुभएको रहेछ, मलाई नि यो साह्रो राम्रो लाग्यो, म पनि शमशान घाटमै बस्ने, मेरो पनि त्यहीँ कुटी छ, म देवघाटमै बस्छु, अनि यो अभियान सहकार्य भएर चलाउँ न त भन्ने हिसाबले मैले गरेँ। अनि उहाँले पक्नुहोस् प्रभु, म 2-4 दिनमा मेसो मिलाएर म आउँछु भन्नुभयो। अनि त्यसरी आउनुभयो। अनि हिजोदेखि अस्तिदेखि हामी सँगसँगै छौँ।
कसरी सम्पर्क गर्ने त तपाईँहरूले? अब चितवनमा कोही बेवारिसे भयो भने
हजुर होइन, हामीले त त्यसै आफूको व्यवहार भनेर थुतेर लाएर जलाउने होइन, हामीले त प्रहरीसित कोर्डिनेसन गरेर उनीहरूले
प्रहरी,
प्रहरीसँग कोअर्डिनेसन हुन्छ।
यो लैजानु भनेर पत्र दिएपछि बल्ल हामीले लाने हो। त्यसै व्यवहारिक सब छ भनेर त्यसलाई तानेर लाएर हतुर लाएर जलाउनु त्यो होइन नि त।
यस चितवन प्रहरीसँग चाहिँ राम्रोसँग कोर्डिनेसन भइरहेको छ,
कोण हिजो हामीले गएर भेट्यौँ होइन, हाम्रो यहाँको चाहिँ नि प्रहरी प्रवक्तासँग
हजुर हजुर, उनीहरूले हामीलाई पत्र दिनुहुन्छ यो व्यवस्थापन गरिदिनुहोस् भनेर, अनि हामीले गाडी, हाम्रो खर्च, हाम्रो मेन पावर हामीले यसरी गरेर अनि हामीले आफ्नै तरिकाले विधिपूर्वक।
उहाँहरू पनि एकदम पोजिटिभै हुनुहुन्छ है उहाँहरूले पनि।
एकदम पोजिटिभ हुनुहुन्छ। पहिलादेखि नै 7 महिना अगाडि नै आएर कुरा भएको र यो अब कसरी गर्ने भन्ने कुरा भयो।
ए यो
हामी नगरपालिका गयौँ, नगरपालिकामा कुरा गऱ्यौँ, त्यसपछिबाट प्रहरी प्रशासनसँग कुरा गऱ्यौँ, अस्पतालको मेसोसँग कुरा गऱ्यौँ, सबैसँग बसेर हामी एकै ठाउँमा बसेर अब कसरी गर्ने भनेर भन्दाखेरि त्यो बेलामै ल अब चाँडै गर्नुपर्छ। त्यो बेलामा के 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 भयो त आन्दोलन थियो। अनि बिचमा एक दुईपटक फोन भयो, म यो 23वटा जिल्लामा हाम्रो शाखाहरू भइरहँदाखेरि हुन्थेँ म होइन। अनि त्यो भएर चाहिँ अहिले चाहिँ मिलिया छ र एकदम पोजिटिभ हुनुहुन्छ उहाँहरू।
यो सहित 23वटा भन्नुभएको, यो चितवन सहित 23वटा जिल्लामा तपाईँहरूले खोल्नुभयो।
हजुर, 23वटा जिल्लामा शाखा छ।
अफिस चाहिँ कहाँ राख्नु भएको छ?
अफिस जावलाखेल हाम्रो काठमाडौँ जिल्ला के अरे उतै छ। हामी आफै पनि ललितपुरको भएर चाहिँ ललितपुर जिल्लामा यसको अफिस छ जावलाखेलमा।
चितवनमा नि?
अब चितवनमा त्यही
शाखा।
चितवनमा अब हाम्रो जयभले कुटी छ।
एउटा देवघाटमा।
देवघाटमै यसको शाखा बन्दैछ।
हजुर हजुर, ल
त्यो कुटी भने चाहिँ एउटा संस्थागत रूपमा अगाडि बढेको भयो। अनि उहाँले पनि पहिलादेखि नै यसरी भनौँ न लास दिनको एउटा लास मलाई जलेको देखेन भनेदेखि किनकि किन किन त्यो लाससँग मेरो आत्मीयता छ भनेर उहाँले धेरैपटक फोन गर्नुभयो होइन। र लास हाम्रो कामप्रति एकदम मनदेखि नै लगाव गर्ने जो कोही होस् होइन, म आफैलाई चाहिँ नि किनकि लाससँग डराउनु भएन, लाससँग एकदम आत्मीयता देखाउनुपर्छ होइन, किनकि यो लास भनेको कुरो देखाउनको लागि मात्रै होइन कि मनदेखि नै गर्नुपर्छ भन्ने कुरा लाग्छ। उहाँले पनि त्यो गरिरहनु भएको भएर चाहिँ नि अनि ल ठिक छ सहकार्य गरौँ, हाम्रो एक्सन फर सोसल चेन्ज र जय भोले कुटीको संयुक्त एउटा सहकार्य भनेर चाहिँ हामीले अगाडि बढायौँ। र लास सडक चाहिँ हामी प्रत्येक दिन गर्नु पर्दैन नि त, हिजो पनि कुरा हो त्यहाँ, किनकि महिना दिनमा 5-7वटा 8-10वटा लासहरू जम्मा हुन्छन् होइन, अथवा 2 महिनामा, अनि जतिवटा 10वटा अथवा 12वटा जम्मा हो, किनकि यहाँको अस्पतालको चाहिँ किनकि अब बेवारिस लास पनि सरकारी अस्पतालमा आउने हो, अनि 8-10वटा लास जम्मा भइसकेपछि हामी भनौँ न महिना दिन अथवा 2 महिनामा एकपटक आएर अनि सबैजना त्यहाँ गएर चाहिँ घाटमा गएर सामूहिक दाह संस्कार गर्ने र मलामी पनि जाने। मैले पत्रकार साथीहरूको चाहिँ मार्फतबाट पनि भने अब हामीले चाँडै नै त्यो सामूहिक रूपमा दाह संस्कार गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरू पनि आइदिनुहोस्, किनकि यो पुण्यको काम हो, यो धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भन्छु म होइन। मैले कर्ममा लेखेर ल्याएर छु, आज मरेका व्यक्तिहरूको पनि एउटा भनौँ न सद्गत गर्ने पाएँ। र उहाँले पनि आज 48 सालदेखि नै एउटा चाहिँ जय भोले कुटी बाट चाहिँ भनौँ न अरू धेरै उहाँले पनि आफ्नो के अरे त्यो कुटीमा बेवारिसी बाहरू राख्नु भएको रहेछ है, 15-16 जना हिजो पनि देखेँ मैले।
बाहरू हुनुहुन्छ अहिले 15-16 जना मुनि फ्ल्याटमा, दोस्रो फ्ल्याटमा भूतेश्वर महादेवको मन्दिर स्थापना गरेर पुजारी राखेर अखण्ड दियो बालिरहेको छु। माथिल्लो तल्लामा चाहिँ पाहुना पाचा आयो भने सुत्ने अनि यताउता त्यस्तै छ। अहिले 16 जना हुनुहुन्छ बेवारिसे बाहरू।
भनेपछि त्यो त्यो त्यसरी चाहिँ बेवारिसीहरूलाई पनि त्यसरी लिएर राख्नु, किनकि एउटा आफ्नो चाहिँ कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। त्यही भएर चाहिँ यसरी सहकार्य गर्न पाउँदाखेरि खुसी लागेको छ। यसमा अब नगरपालिका चितवनको चाहिँ नि भनौँ न यसमा मेयर साहब होइन, अनि उपमेयर साहबसँग त कुरा भयो अर्जुन, हामी पहिला अब चाहिँ एकदम सक्रिय हुनुहुन्छ हाम्रो अर्जुन यता, हाम्रो आकाङ्क्षा पनि हुनुहुन्छ, सबैसँग कुरा भएको छ, एकदम पोजिटिभ हुनुहुन्छ। तर अब चाहिँ नि हामीले यो दाह संस्कार गर्दाखेरि सम्पूर्ण मिडियाका साथीहरू, सम्पूर्ण भनौँ न तह र तब्कामा जुनसुकै तह तब्कामा भएका व्यक्तिहरू पनि सामाजिक काम सबै एकै ठाउँमा, हामी अलिकति हुने खाने अलिकति नाम चलेको व्यक्ति कोही मर्दियो भनेदेखि त्यो नातै नपर्ने होस्, त्यो के पनि नपर्ने होस्, फेरि देखिनको लागि मात्रै भए पनि, एउटा फोटो खिच्नको लागि मात्रै भए पनि हामी त्यहाँ घाटमा पुगिरहेको हुन्छौँ क्या, कालो चस्मा लाएर कुर्ता सुरुवाल लाएर होइन, त्यो नझरेको आँसु पनि झारेर चाहिँ त्यो सहानुभूति दिन गएको जस्तो गरेर गइरहेको हुन्छौँ होइन। कोही अलिकति नाम चलेको मान्छे, कोही त्यस्ता खालका अलिकति विशिष्ट व्यक्तिहरूको मृत्यु भयो भनेदेखि होइन, त्यो नातै नपर्ने होस्, जुठे बार नपर्ने होस् होइन, अथवा कहिले भेट नभएको मान्छे कोही मान्छे त्यहाँ के बित्या छ भनेदेखि त्यहाँ ठुल्ठुला मान्छेहरू चाहिँ मरामी आउँछन्, म पनि एकफेर देखिन जानुपर्छ भनेर त्यहाँ पुग्छौँ। तर बेवारिसे सडकमा मरेका मान्छे पनि त त्यो पनि त नेपाली नागरिक हो, त्यो पनि त एउटा चाहिँ कसैको बा, कसैको छोरा, कसैको आमा हो होइन, त्यो पनि नेपाली नागरिकता छ होला, त्यसको काहीँ न काहीँ जग्गा जमिन छ होला, अथवा त्यो नेपाली हो। अनि एउटा नेपालीको मृत्युमा अर्को नेपाली किन नजाने, किन नाक थुनेर बस्ने, किन त बेवारिसे हो भनेर भन्ने होइन। बेवारिसीको आत्माले आशिष दियो भने पनि साँच्चीकै धेरै ठुलो आशिष दिन्छ, मलाई दिएको छ, मैले देखाएको छु, बेवारिसको त्यो लास बोलेको देखाएको छु। मान्छेलाई भन्यो भनेदेखि अचम्म लाग्यो, मैले साँच्चीकै त्यो मृत्युलाई नजिकबाट निहालेको छु क्या होइन। जसले बेवारिसे लासलाई घृणा गर्छ, जसले बेवारिसे लासलाई त्यो चाहिँ एउटा चाहिँ के अरे बेवारिसी त हो नि भन्छ नि, त्यो व्यक्तिहरूलाई साँच्चीकै क्या बिस्तारै बिस्तारै ख्या लाग्छ भन्छन् नि, हो त्यो ख्या लागेको देखाएको छु क्या मैले। एकै रातमा एकै दिनमा, म पनि एकै रातमा टुवाके भएको होइन होइन, एकै रातमा टुन्ना रक्सी खाएर बेलुका ढलेर भोलिपल्ट बिहान उठ्दाखेरि समाजले मलाई यो टुवाकै हो भनेर भने होइन, अथवा यो चाहिँ यो दुर्व्यसनीहरूलाई विश्वास गर्नु हुँदैन भने होइन। बिस्तारै बिस्तारै पहिला रमाइलोले खाइयो, अनि उसले खाइयो, बिस्तारै बिस्तारै हुँदाखेरि पछिबाट त्यो रक्सीले आफैलाई खाइदियो, सबैबाट अपेलित भइयो। त्यसको लागि 10-11 वर्ष लाग्यो, म सडकमा पुगेँ। पछिबाट के रहेछ त जिन्दगी भनेर बुझ्दाखेरि त को पनि छैन होइन, अगाडि बढ्ने बाटो पनि छैन, पछाडि भएका नखा नगर राम्रो गर भन्ने मान्छेहरू पनि छैनन्। अनि त्यो बेलामा चाहिँ मलाई गाउँै छोडेर जाउँ, सहरै छोडेर जाउँ, आत्महत्या गरौँ कि मरौँ कि भन्ने खालको चाहिँ त्यो बेलामा आउँथ्यो। र म त्यो बेलामा नि उहाँ जस्तै हाम्रो चाहिँ त्यो जय भोले जस्तै म भगवान् शिवलाई मान्ने मान्छे, अनि त्यो भएर चाहिँ नि यो बेवारिसे लासलाई पनि हामीले सम्मान गरौँ होइन। जो म भनौँ न अब मैले हाम्रो गगन थापालाई भनेको छु क्या, एकपटक चाहिँ मैले भन्न मन लाग्यो, गगन थापा स्वास्थ्य मन्त्री हुनुभएको थियो होइन, र उहाँले चाहिँ नि मन्त्रीको पदबाट मुक्त हुने अघिल्लो दिन चाहिँ नि मलाई 3 पटक भेट्न जाँदाखेरि उहाँले मलाई समय दिनु भएन होइन। र जब अन्तिममा उहाँलाई याद आएछ भोलिदेखि उहाँको पद मुक्त हुनेछ, त्यो अगाडि दिन उहाँले चाहिँ नि एकफेरि भेटाउनु त त्यो मान्छेले भेट्न रहर गरेर रहेछ भनेर भन्नुभएछ उहाँको आफन्तहरूसँग। अनि म गएको थिएँ, अनि मलाई गगन थापालाई भेट्नलाई कुनै आइतबारको कुरा होइन, यसो त्यो रातो पुलतिर गयो भने भेट हुन्छ, स्वास्थ्य मन्त्री भेट्न खोज्या हो, यो स्वास्थ्यकै काम भएर बेवारिसे लासको त्यो भएर चाहिँ गर्न खोज्या हौँ। तर चाहिँ नि तपाईँले चाहिँ नि एउटा भोलिका दिनमा तपाईँले भाषणै गर्न पाउनुहुन्थ्यो, तपाईँ एउटा प्रखर वक्ता हो। बेवारिसे लासको लागि म स्वास्थ्य मन्त्री भए बेला मैले नेपाल अधिराज्यभरि चाहिँ विनय जङ बस्नेतले के अरे संस्थागत रूपमा के अरे चाहिँ गरिरहेको कामको कोर्डिनेसन मैले गरेँ हौँ भनेर तपाईँले भाषण गर्न पाउनुहुन्थ्यो। तपाईँले त्यो मिस गर्नु।
बाबु अब चाहिँ कसरी गर्ने होला भनेर भन्नुभयो। अब के गर्ने, अब तपाईँ त एउटा साधारण के अरे दाइ हो होइन, अब तपाईँले के गर्नु, मन्त्रीको हैसियतले गर्नु पर्थ्यो। मैले तपाईँसँग पैसा मागेको थिइनँ। विभिन्न यो 77 जिल्लामा 84वटा अस्पताल छन् क्या व्यवहारिक, के अरे त्यो सरकारी अस्पताल 77 जिल्लामा 84वटा छन्। 84वटा अस्पतालमा कोअर्डिनेसन मात्रै गर्नुहोस्। विनयजङ बस्नेतले बेवारिसे लासको सदत गर्छ र विनयजङ बस्नेतले सडकमा भएका जिउँदा बेवारिसी व्यक्तिहरूलाई उपचार गर्न लिएर आएको बेला निःशुल्क उपचार तपाईँले गरिदिनुहोस्। यति मात्रै कोअर्डिनेसन गर्नुहोस्। म 77 जिल्लाको मान्छेलाई म, किनकि बेवारिसी भएका व्यक्तिहरू बिरामी हुन्छन्, रोगी हुन्छन्, कति के भएको हुन्छ, ती व्यक्तिहरूलाई उपचार गर्नलाई सरकारी अस्पतालले गरिदियोस् होइन। र उनीहरूलाई के गर्नुपर्छ म गर्छु, मृत्यु भएका बेवारिसीहरूलाई सद्गत म गरिदिन्छु, ससम्मान दाग म भनौँ न हामी गरौँ होइन, यो राज्यबाट चाहिँ बजेट छुट्याउनु पर्छ, त्यति एउटा कोअर्डिनेसन गरिदिनुहोस् र तपाईँको नाम तपाईँकै आउँछ भनेर भनेको होइन। र मैले उहाँलाई भने पनि छु, म फेरि पनि भन्छु उहाँलाई होइन, यदि उहाँसम्म यो भिडियो पुग्यो भनेदेखि मैले गगन थापा मेरो एकदम आदरणीय अग्रज एउटा प्रखर वक्ता हो, उहाँलाई भने मैले के छु भनेदेखि तपाईँ भोलि पर्सि राष्ट्रपति बन्नुहोला, तपाईँ भोलि पर्सि प्रधानमन्त्रीसम्म बन्नुहोला, तपाईँ भोलि पर्सि देश हाँक्ने गजबको व्यक्ति बन्नुहोला, तर तपाईँ स्वास्थ्य मन्त्री जिन्दगीमा बन्न पाउनुहुन्न, किनकि बेवारिसे लासले तपाईँलाई सराप छ। तपाईँ एकपटक वान इन ब्लू मुन एकपटक स्वास्थ्य मन्त्री बन्नुभएको थियो, यो बेवारिसे लास, यो आत्माको कुरो, यो लासको कुरा भन्ने बित्तिकै स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुरा थियो। तपाईँ जिन्दगीमा अब दोहोऱ्याएर स्वास्थ्य मन्त्री बन्न पाउनुहुन्न। त्यही भएर तपाईँले यो बेलामा चाहिँ धेरै ठुलो अपर्च्युनिटी मिस गर्नुभयो। एउटा बेवारिसे लासको लागि बोलिदिने र गरिदिने काम पनि तपाईँले एकदम मिस गर्नुभयो भनेपछि उहाँले पछिल्लो समयमा मलाई 2-3 ठाउँमा उहाँको ती आत्मीय भएका व्यक्तिहरू, भक्तपुर जिल्लाका दुर्लभ थापा, विष्णुराज कार्की भन्ने उहाँहरूले दाइ दाइ भन्ने व्यक्ति हो, हाम्रो चाहिँ के अरे चाहिँ गगन थापाले दाइ भन्नुहुन्छ उहाँहरूलाई, त्यो व्यक्तिहरूकोले चाहिँ गरेको चाहिँ कार्यक्रममा मलाई उहाँले विशेष रूपमा बोलाएर सम्मान पनि गर्नुभएको थियो होइन। बाबु त म चाहिँ खरो बोल्ने भने त मभन्दा नि खरो बोल्दो रहेछस् भनेर पनि भन्नुभएको थियो होइन। तर खरो बोले होइन, मैले जे हो त्यही भनेको भनेर भनेको, तर उहाँलाई त्यो कुराले छोएछ क्या। उहाँ बरु भोलि राष्ट्रपति बन्नु होला, प्रधानमन्त्री बन्नु होला, तर स्वास्थ्य मन्त्री चाहिँ कहिले पनि बन्नुहुन्न। थम्मा थापाले पनि त्यही गरे हो। समाज कल्याण मन्त्री हुँदाखेरि अस्ति मेरो घरको आँगनमा आएर बाबाआमा घरको आश्रमको शिलान्यास गरिदिनु भएको उहाँले होइन, बाबाआमा घर आदि भयो। उहाँले चाहिँ मैले गर्नुपर्ने के गर्नुपर्छ म गरिदिन्छु भन्नुभयो होइन। तर उहाँले पछिल्लो समयमा बोलाउनै नै भएन। मन्त्री पद खुस्केको 3 दिनपछि उहाँले फोन गर्नुभयो, बाबु अब के गर्न सकिन्छ भन्नुभयो। अब तपाईँ मन्त्री नै होइन, पहिला पो मन्त्रीको हैसियतले पो चाहिँ गरिहाल्यो। तर दुईपटक चाहिँ नि उहाँको म भेट्न जाँदाखेरि उहाँको पिएले मलाई भेट्न दिएको थिएन दुईपटक। त्यो चिज चाहिँ मन्त्रीलाई थाहा रहन्छ। र मैले भनेको थिएँ कि दिदी दुईपटक भेट्न आएको थिएँ, तपाईँलाई थाहा रहन्छ, तपाईँको पिएले मलाई भेट्न दिएन, तपाईँको भाइ थिए को हो त्यो मान्छे होइन, तर उहाँले भेट्न चाहिँ दिएनन्। अब मैले उहाँलाई पैसा दिन सकिनँ होला अथवा चाहिँ के सहमति गर्न सकिनँ होला, त्यो भएर त्यो जसले भेट्न दिएन त्यो मान्छेको चाहिँ नि साँच्चैकै राम्रो मरण हुँदैन दिदी। मैले भनेको मलाई बेवारिसे लासको पापै लागोस्। अहिलेसम्म 241वटा लासलाई भनौँ न हामी दुईजना मिलेर चाहिँ नि दागबत्ती दिएका छौँ, बाउसर यहाँ छौँ। मैले भनिदिएको थिएँ त्यो मान्छेलाई राम्रो, त्यो मान्छेको राम्रो मरण हुँदैन, त्यो मान्छेले बेवारिसे लासको आत्माले सराप छ भनेर भनेको एक महिनापछि थम्मा थापाको पिएको श्रीमान श्रीमती नै साउना बास गर्न जाँदाखेरि कतितिर निसासेर मऱ्यो भन्ने खबर मैले कान्तिपुरको पत्रिकामा सुन्न पाएँ र मैले फेरि पनि फोन गरेँ, उहाँको मृत्यु भएछ दिदी भनेर।
अहिलेको सरकारहरूसँग चाहिँ कोर्डिनेसन गर्नुभयो गर्नु भएन? पहिलाको चाहिँ गर्नुभएको रहेछ, अहिले चाहिँ के छ अवस्था?
पहिला गरेँ मैले, अब के गर्नु, अब म आशै मऱ्यो क्या,
अहिले चाहिँ कुरै झिक्नु भएको छैन।
आशै मऱ्यो। अब जुन जोगी आए पनि कानै चिरिया त हो रहेछन् नि।
अहिले अब आफै गर्नुभएको छ, सङ्घ संस्थाले केहीले चाहिँ सहयोग गरेका छन्, बाहिर बस्ने केही छैन।
कुनै पनि संस्थाबाट छैन, मेरो बाहिरबाट भएका साथीभाइहरू छन् 18-20 जना, ती व्यक्तिहरूले 18-20 चोटि मात्रै पटक पटक गर्न सक्दैनन्। त्यो बेलामा चाहिँ उनीहरूले एउटा चाहिँ कोअर्डिनेसन गर्ने काम गरेका छन्। अब अहिलेको सरकार स्वास्थ्य मन्त्री को हुनुहुन्छ पनि थाहा छैन मलाई, साँच्चीकै थाहा छैन है। अहिले समाज कल्याण मन्त्री के अरे पार्वत गुरुङ समथिङ के हुनुहुन्छ भनेर त्यही हाम्रो चाहिँ नि थम्मा थापाले नै भन्नुभएको। अहिले पार्वत आउनु भएको छ, उहाँहरूसँग नै गर्न सकिन्छ भन्नुहुन्थ्यो। अब पार्वत आए पनि अब शिव आए पनि केही पनि छैन होइन, अब जे छ आफै गरौँला दिदी भनेर मैले फोन काटिदिएँ। मसँग त्यो फोनको उहाँसँग गरेको कल रेकर्ड अहिले पनि छ होइन, मैले त्यही भनेको थिएँ उहाँलाई। तर अब एकपटक राज्य सरकारले बोलाएर कसरी गर्न सकिन्छ त यसलाई भनेर भनिदियो भनेदेखि राम्रो हुन्थ्यो, भोलि राज्यकै कुनै चाहिँ काम हुन्थ्यो। र यो मृत आत्माको मुक्ति दिने भनेको अथवा मृत आत्माले सद्गत भएर शान्ति पाउने भनेको चाहिँ नि यो जतिको पुण्य, यो जतिको राम्रो, यो जतिको ठुलो धार्मिक कामहरू केही हुन सक्दैन जस्तो मलाई लाग्छ। किनकि मैले गरिरहेको काम, हामीले गर्ने काम भएर चाहिँ हामीलाई ठुलो लागेको भन्नु खोजेको होइन कि एउटा कुहिएको किरा परेको लास क्या हाम्रो पहिला हजुरबाउ हजुरआमाले भनेको सुनिन्थ्यो, सराप्या सुनिन्थ्यो, त किरा परेर मर्छस्, त किरा परेर मरेस् भनेर त्यो बुढाबुढीले सराप्या सुनिन्थ्यो। किरा परेको लास मैले देखेँ क्या, त्यो किरा परेको लासलाई पनि यसरी समातेर त्यो किरालाई पन्साएरसम्म लास बाँधेर हामी लगेका छौँ। भनेपछि त्यो किरा परेको लास स्याउ स्याउ किरा परेको लास त्यो भनौँ न मान्छेको सास गयो, त्यो मृत शरीर भयो, तर उसको आत्मा चाहिँ त्यतैतिर भड्किरहेको हुन्छ कि आत्मा त्यतै हुन्छ। उसले जब चितामा लगेर तलबाट दागबत्ती दिएर पानी छम्किदिएर पानी खानिदिएर ससम्मान उसलाई चाहिँ त्यो चाहिँ घाटमा लगेर चाहिँ ल तेरो आत्मा जहाँबाट आएछ यसरी भयो, राम्रोसँग मुक्ति पाओस् भनेर तर दागबत्ती दिइसकेपछि त्यहाँ बाहुनले मन्त्र पढ्छन् होइन। त्यो गरिसकेपछि मात्रै उसको आत्मा सो धुवामा उड्दै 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 गएर स्वर्ग नर्क कता जाने हो। त्यसपछिबाट हेर्नुहोस् त त्यो लासहरू कस्तो हुन्छन्, उहाँले देख्नुभयो होला, अब हामीले देखेका छौँ, अरूले पनि गर्नुभयो होला। त्यो लास भन्ने बित्तिकै अलिकति धेरै दिन भएको लास, अब चाहिँ नि खुट्टा मासतिर फर्केको, हात यस्तो भएको, टाउको यतातिर बटारिएको, यहीँ परेको हुन्छ नि त है। त्यो उसको आत्मा यहीँ भित्रबाट उसलाई अप्ठ्यारो भएको हो क्या बिचरा, गाह्रो भएर हामी कहिलेकाहीँ सिरा कहाँ सुत्दाखेरि तकिया के मिलेन भन्ने ककरक्क पर्छौँ नि, त्यो लास त्यही भएको, उसको आत्मा ती छ, आत्माले उसलाई त्यो यस्तै भएर यस्तो भएको हो। त्यसलाई जब मैले धेरै याद गरेको छु क्या, त्यो चितामा राखेर उसलाई तलबाट दाग बत्तिसकेपछि जब धुवाँ आउँदै जान्छ, आगोले उसले सर्किँदै उसको त्यो बन्द भएका मुठीहरू खुल्दै जान्छन्, बाङ्गेका हातहरू सिधा हुँदै आउँछन्, ठाडो परेका खुट्टाहरू सिधा भएर जुन एउटा साइजमा आउनुपर्ने मान्छेको साइजमा आउँछ होइन। त्यसपछि एउटा बिस्तारै बिस्तारै बल्दै जान्छन्, सबै खुट्टा हँसिलो हुन्छ अनुहार। किनकि म लासको अन्तिमसम्म खरानी नभएसम्म म त्यहीँ बस्छु। त्यो उसको आत्माले मुक्ति पाउँदै गयो क्या, उसलाई त्यो अब चाहिँ नि आत्मा गयो मासतिर भने जस्तो भयो। अब कर्म त मान्छेले जस्तो कर्म गर्यो ती पुग्ने हो, राम्रो कर्म गरेको छ भने स्वर्ग पुग्ला, नराम्रो कर्म गरेको छ भनेदेखि के अरे उसले चाहिँ भनौँ न दुःख पाउने ठाउँमा पुग्ला, तर त्यहाँसम्म माथि पुग्नलाई पनि त उसले मुक्ति पाउनुपर्छ भन्ने कुराले गरिरहेको।
भनेपछि अब यो चितवनमा चाहिँ जस्तो अब अहिले चाहिँ ठ्याक्कै यतिवटा लास छ भन्ने त्यस्तो तथ्याङ्कगत केही आएको छ? भेटघाट गर्दाखेरि के छ तपाईँलाई तत्कालै जलाउनु पर्ने छ?
अहिले भर्खरै हिजो चाहिँ नि के भन्नु हो भने यो 8-10 वटा 18 हाराहारीमा छ होइन। त्यो हामीले अब आधी चाहिँ नि पहिला नगरपालिकाले लगेर कतैतिर काहीँ गर्थ्यो, त्यो गरिरहेको होला। अब बाँकी अलिकति छन्, त्यो भनौँ न त्यो व्यक्तिहरूलाई चाहिँ नि अब हामी प्रक्रिया, यो कानुनी प्रक्रिया चाहिँ पुर्याउने काम गर्छौँ, त्यसपछिबाट हामी चाहिँ नि गर्नुपर्छ भन्नुभएको छ होइन।
जस्तो अब हामी
अब फर्स्ट गरेपछि अब त्यो चाहिँ नियमित रूपमा हामी त्यही अनुसारले त्यो एउटा चाहिँ सिस्टम बन्छ, त्यही सिस्टमले गर्ने हो होइन, त्यसरी चाहिँ गर्छौँ हामी।
अब अन्तिममा छौँ होइन, अन्तिममा पहिलो चरणकोमा कतिवटा लास जलाउने सम्भावना छ जस्तो लाग्छ चितवनबाट?
हजुर, यहाँ अब जो
अर्को छ।
कानुनी रूपमा होइन, अर्को जतिवटा छ त्यो कानुनी रूपमा हामीलाई चाहिँ भनौँ न अब यतिवटा लास छ, यतिवटा लासको चाहिँ नि पोस्टमार्टम पनि भयो, मुचुल्का पनि भयो र उसको मान्छेहरू कोही छैन नि, यो नितान्त बेवारिसी हो भनेर भन्ने भयो भनेदेखि त्यो 5वटा होस्, 7वटा होस्, 10वटा होस्, 18वटा होस्, 20वटा होस्, हामी त्यो सामूहिक रूपमा त्यसमा प्रहरी पनि हुनुहुन्छ, नगरपालिकाको कोही प्रतिनिधि उहाँ हुनुभयो जय भोले, त्यसपछि हामी आउँछौँ, हाम्रा चाहिँ त्यो चितवनका हाम्रो चाहिँ नि यता अर्जुन हुनुहुन्छ, आकाङ्क्षा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अरू धेरै साथीहरू र अरू धेरै साथीहरूलाई पनि मैले भने त्यो हामी एक दिन अगाडि नै एउटा सानो पत्रकार सम्मेलन चाहिँ ठुलो यो के न के लास पोल्ने कुरा पनि पत्रकार सम्मेलन भन्नु होला, यो पत्रकार सम्मेलन होइन, यो चिजमा सबैजनाको ध्यान हेर्नुहोस् त, केटी मान्छेले छोरी मान्छेले लास हेर्नै हुँदैन, छुनै हुँदैन, यो देख्नै हुँदैन भनेर भन्ने खालको एउटा चाहिँ रूढिवादी परम्परा थियो। सबैजनाले लासलाई दागबत्ती दिन्छन् भनेपछि अब युवाहरू, केटी मान्छेहरू अथवा चाहिँ अहिले भएका युवाहरू पब्जी खेलेर बस्छन् घरमा, फेसबुक चलाएर बस्ने उमेर हो उसको, कतैतिर डिस्को डान्सतिर गएर चाहिँ हाई हेलो के छ यार हामी यस्तै त हो नि ब्रो भन्ने बेला हो नि त उसको। तैपनि बेवारिसे लास, बेवारिसे मान्छे, बेवारिसे बेसारालाई भात पकाएर सडक सडकमा यी मर्न नपरोस् भनेर चाहिँ यसरी गरेर गरिरहेको भनेपछि सबैले गर्नुहुन्छ, सबैले गर्नुपर्छ भन्ने एउटा सचेतनाको लागि हो होइन। किनकि अहिले चाहिँ यो चाहिँ भनौँ न एउटा राज्यको चौथो अङ्ग भन्दा मिडिया हो। हजुरहरूले यो के अरे चाहिँ भिडियोलाई सम्बन्धित ठाउँसम्म पुर्याइदिनु भयो भनेदेखि भोलि सबै ठाउँका व्यक्तिहरूले हेर्नु होला, ए हामी पनि हाम्रो गाउँतिर नि बेवारिसे छन्, त्यसको पनि मलामी जाउँ नि त, यसको लागि पनि एउटा दाउरा मात्रै भए नि मैले किनिदिउँ न त, यसको लागि घाटको लागि चाहिँ त्यहाँ गएर यसो एक अन्जुली पानी मात्रै भए नि चढाएर आउनु त, किनकि को मान्छे हो को मान्छे हो होइन, एउटा मृत कुहिएको शरीर थियो, हाम्रो दुःख सुख के छ शरीरमा, ल ठिक छ त्यो सबै लग है, तिमी जहाँ छौ जे छौ मुक्ति पाऊ भनेर मलामी मात्रै गइदियो भने पनि होइन, ती व्यवहारिसेको पनि हामी आफन्त बन्न सक्यौँ भनेदेखि, मलामी बन्न सक्यौँ भनेदेखि त्यो धर्मको कुरा हो, सबै लाउनुपर्छ। यहाँ गाउँ हल्ला गरेर ढ्वाङ बजार र ए रातभरि सुत्न नदिएर डिस्को र डान्स गरेर सबै लाउनुपर्छ भन्ने होइन।
हामी जस्तो भाग्यमानी को होला र जस्तो लाग्छ कि बेला बेलामा सोच्ने बेलामा त अब घरको जेठो छोराले अब आफ्नो आमा बाबुको भन्दा पछि उसको मृत्यु भयो भने घरको जेठो छोराले दुईचोटि जीवनमा दुईचोटि दागबत्ती दिन पाउँछ, एउटा बुवाको एउटा आमाको। तर हामी त कोही पनि नभएको नितान्त बेवारिसीहरूको हामी त आफ्नै छोरा बनेर वारिस बनेर प्रत्येक समय दागबत्ती दिन पाइरहेको छौँ कि। त्यही भएर हामी जस्तो त्यो बेवारिसीहरूको लागि हामी जस्तो भाग्यमानी मान्छे त को होला जस्तो लाग्छ। ए
कसरी प्रेरित हुनुभयो तपाईँ चाहिँ यो काममा चाहिँ सानो उमेरमा?
अब मेरो बुवाले गरिराख्नु भएको थियो। अब यो बेवारिसीहरूको काम 6 वर्षदेखि निरन्तर गर्ने क्रममा कति दुःख छ त्यो त उहाँलाई थाहा छ, किनकि संस्था खोल्ने बेलामा म सानै थिएँ, त्यो सानै हुने बेलामा, तर पनि मलाई पहिल्यैदेखि उहाँले गरिरहेको काम मन पर्थ्यो। मेरो बुवा आमा, मलाई जन्म दिने मेरो बुवा आमा हुनुहुन्छ, तर मलाई कर्म दिने, मेरो जिन्दगीको मार्गदर्शन देखाइदिने मेरो बुवा। अब सडकको जिन्दगी त्यही साथीभाइको गलत सङ्गत अनि आफ्नै त्यही घमण्ड इगोले गर्दा म पनि सडकको जिन्दगीदेखि नजिक भएको थिएँ कुनै समय। अब उहाँले गरिरहेको काम देख्दा एकदमै म पनि कति बेला, म पहिला एउटा पोखरामा पढ्ने बेलामा पोखरामा थिएँ, बुवा काठमाडौँ हुनुहुन्थ्यो। कहिले म बुवा भएको ठाउँमा जान्छु अनि म पनि उहाँसँगै मिलेर सहकार्य गर्छु भनेर एकदम एक्साइटेड हुन्थेँ। त्यही बेलामा लकडाउनभन्दा समय अब अगाडि म आएँ अनि उहाँसँगै मिलेर सहकार्य गर्न पाउँदा जब म गर्न सक्दिनँ कि जस्तो लाग्छ, विक फिल हुन्छ नि, तब तैँले गर्न सक्छस् मेरो छोरो भन्दै मलाई एकदम हौसला दिनुहुन्छ। छेउमा मेरो बुवा भएपछि एकदमै आड मिल्छ कि मलाई, म किन गर्न सक्दैन र यति धेरै हौसला दिने मान्छे हुनुहुन्छ जस्तो लाग्छ। उहाँ एक्लैले त्यति धेरै बेवारिसीहरूको काम गरिराख्नु भएको छ भने म पनि त उहाँसँग मिलेर सहकार्य गर्न सक्छु भनेर इन्सपायर भएको मेरो बुवाबाट म।
जस्तो अब निरन्तरता दिनुहुन्छ तपाईँले होइन?
हजुर
सधैँभरि निरन्तरता दिनुहुन्छ, बुवालाई सधैँ साथ दिनुहुन्छ होइन?
हजुर।
ठिक छ। अब अन्तिम है,
विनयजी, तपाईँको पहिलाको ब्याकग्राउन्ड के थियो त्यो जान्न चाहन्छु।
मेरो एकदम राम्रो सुखी एउटा राम्रो परिवारको व्यक्ति म है।
हजुर।
पढे लेखेको डिग्रीसम्म एक पेपर ब्याक भएको, मेरो पढाइमा पनि राम्रो थियो। तर मेरो पहिला म दुर्व्यसनी है, म रक्सी धेरै खाने भएँ। मेरो क्याम्पस लाइफ 18-20 वर्षको उमेरमा मेरो बानी लाग्यो। अनि रेडियोमा बोल्थेँ, त्यो घमण्ड त्यो इगोले गर्दाखेरि नै म अलिकति दुर्व्यसनी हुनुतिर लागेँ। त्यसपछि म सडकमा पुगेँ होइन। आमा म 16 वर्ष हुँदाखेरि मृत्यु हुनुभएको थियो। बुवा र म मात्रै थियौँ घरमा। मेरो श्रीमतीले छोडेर गइन् होइन, सबै आफन्तले पनि सबैले छोडेर गए होइन। त्यो नितान्त एक्लो हुनुपर्दाखेरिको पीडा चाहिँ मैले भोगेको हुँ होइन। सबैबाट अपहेलित, सबैबाट अपमानित होइन। त्यो सम्झिँदाखेरि पनि दुःख लाग्छ अहिले, तपाईँले सम्झाइदिनु भयो। तर हुन्छ नि, अब आज बिहान खायो भनेदेखि बेलुका कसरी खाने होला, मैले के खाने? बेलुका त कसैले आएर साथीले एक यसो अलिकति एक मुठी चिउरा ल्याएर दियो, भोलि बिहान मैले के खाने त होइन? मसँग खाने चिजहरू पनि के पनि हुन्थेन। घर थियो, त्यो घरमा पनि सबैले क्या त्यो बत्ती पनि निभाइदिएको थिएँ, लाइनै काटिदिएको थिएँ होइन। म गएर भन्न सक्ने थिइनँ भन्ने ठाउँ पनि हुन्थेन। सबैले हेप्थे क्या मलाई, सबैले हेप्थे, सबैले। मेरो बहिनी थिए भावना, भाइ अहिले अमेरिकामा छ, मेरो सम्झना होइन। यिनीहरूले दाइ अब हामी बिहा गरेर आइसक्यौँ, के राम्रो होस् भनेर सोच्थे, कामना गर्थे। तर मेरो विगतमा अहिले बेवारिसीको यसै सद्गत गर्नु पाउँदाखेरि खुसी लाग्छ, साँच्चीकै खुसी लाग्छ। यो चाहिँ होइन, कमसेकम म मऱ्यो भने पनि त दागबत्ती दिने मान्छे छ, अब कसैले मलाई हेप्न सक्दैन त। मऱ्यो भने तेरो दागबत्ती कसले दिन्छ है, को छ तेरो भनेर भन्न पनि सक्दैनन्। अब मेरो छोरो छ भनेर भन्न पाउँछु म, गर्व लाग्छ होइन। त्यो भएर चाहिँ नि अब every bad days has a good experience होइन। मेरो हिजोको दिनले मलाई आजको जिन्दगी बाँच्नलाई हौसला दिएछ, ऊर्जा दिएको छ, साँच्चै खुसी लाग्छ। तर मेरो विगत एउटा रमाइलो परिवार, खुसी परिवार, सम्भ्रान्त समृद्ध परिवार होइन। म बुवा त्यत्रो पढे लेखेको हुनुहुन्थ्यो। पछिबाट मेरो 10-11 वर्षको लाइफ चाहिँ नि 3 वर्ष त म घरको कोठाको कोठै भएको हो होइन, मरिसक्यो भन्थे मान्छेहरूले। त्यसपछि मेरो त्यो एकदम विभत्स लाइफ थियो क्या, सबैले हेला गर्थे मलाई। म व्यवहारिक थिएँ, मैले भनौँ न, मैले भनेँ नि अघि न, पशुपतिको त्यो राति जाडो हुन्थ्यो होइन, हिँड्दै हिँड्दै त्यो आफता पनि ठाउँ कहाँ छ भनेपछि त्यो लास पोलेको ठाउँ, मलाई त्यो लासले तानिरहँदो रहेछ त्यो बेलादेखि, अहिले आएर सम्झिन्छु म होइन। लास पोलेको ठाउँमा गएर आगो ताप्थेँ, त्यतैतिर गएर 10-20 रुपियाँ पैसा माग्थेँ, सडकमा बसेर माग्थेँ, रक्सी खान पैसा हुन्थेन होइन। त्यो त्यही व्यक्तिहरूसँग कसै कहिले माग्थेँ। म भगवान् शिवको चाहिँ खुब ध्यान गर्नु मन लाग्थ्यो मलाई होइन, त्यही भएर पशुपति जान्थेँ, लासहरूसँगै हुन्थेँ। गाउँ छोडेर जानु मन लाग्थ्यो, सहर छोड्नु मन लाग्थ्यो होइन, सबैले छोडेर गए। अब श्रीमतीले पनि छोडिन् होइन। अब आजको दिनसम्म माया मरेपछि पलाउँदैन भन्थे होइन, उसको अब के छ आफ्नो ठाउँमा छ त्यो कुराहरू। तर मलाई चाहिँ नि जिन्दगीमा सबसे बडा खुसी मान्छे, सबसे बडा एकदम भाग्यमानी मान्छे चाहिँ मलाई लाग्छ, साँच्चीकै लाग्छ। मेरो नमजाको विगत हो, तर मलाई भन्नलाई कुनै अप्ठ्यारो, कुनै अड, कुनै त्यस्तो लाग्दैन, किनकि मेरो जीवनबाट पनि अरूले कोही भोगोस् क्या। मैले जति दुःख पाएँ जीवनमा, रक्सीको कारणले, दुर्व्यसनको कारणले, घमण्डको कारणले जति एउटा पीडा भोग्नु पर्यो, मर्न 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 बाँचेर बाट बचेर म बाँचेको व्यक्ति होइन, पटक पटक मरेर धेरै पटक बाँचेको व्यक्ति म। त्यो भएर चाहिँ मेरो जीवनबाट ए मान्छे दुर्व्यसनतिर लाग्यो अथवा घमण्डतिर लाग्यो अथवा अरू कोही होइनन्, म एक्लै हुँदा हुने, को छ र अरू भनेर त्यस्तो लाग्यो भने मान्छे सडकमै पुग्दो रहेछ। त्यो भएर चाहिँ यस्तो जीवनबाट पर रहनुपर्छ, दुर्व्यसनबाट पर रहनुपर्छ भन्ने खालको चाहिँ त्यो मेरो जीवनबाट कसैले केही सिक्छ भनेदेखि सिकुन् भनेर म एकदम खुसी साथ आफ्नो सबै चिजहरू म भन्ने गर्छु। मलाई अब कुनै रहर, कुनै ठुलो एउटा सान सौकतको जिन्दगी बाँचौँ भन्ने छैन होइन। र धेरै साथीहरूले सपोर्ट गर्नुहुन्छ, धेरै साथीहरूले मलाई हौसला दिनुहुन्छ होइन। यो संस्थामा पनि सुरुमा हामी 10 जनाको समूह बनाएर अगाडि बढेको। मलाई पहिला चाहिँ नि संस्था खोलेकै थिइनँ मैले। मलाई एकदम पितम्बर अधिकारी भन्ने एकजना सर हुनुहुन्थ्यो, ललितपुर जिल्ला प्रमुख भएर आउनुभएको थियो प्रहरीमा। उहाँले चाहिँ एउटा संस्था खोल भनेर अगाडि बढिदिनु भएको हो। तर यसमा चाहिँ नि हुन्छ नि, अब हाम्रो सुरु सुरुका दिनमा 2 जना मात्रै हामी जहिले पनि हाम्रो पवित्र लामा, दिपक गौतम सरहरू, उहाँहरूले चाहिँ हौसला दिनुहुन्थ्यो। पछिल्लो समयमा एक्लै गरिरहँदाखेरि पनि जुन सपनाले चाहिँ नि एउटा मेरो उत्तराधिकारी भएर एउटा मेरो कामको, मेरो कर्मको चाहिँ नि साथ दिँदाखेरि खुसी लाग्छ। पछिल्लो समयमा हाम्रो जय भोले सर जस्ता व्यक्तिहरू संस्थागत रूपमा हामी सँगै काम गरौँ न त, तपाईँको कामलाई हामी पनि निरन्तरता दिन्छौँ भन्दाखेरि अनि साँच्चीकै खुसी लाग्छ। झन् तपाईँहरू जस्तो मिडियाहरूले मार्फत अरू धेरै मान्छेसँग आफ्नो कुराहरू राख्न पाउँदाखेरि पनि खुसी लाग्छ।
अब हामी कुराकानीको अन्तिममा छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा भन्दा जय भोले सरले एकचोटि मास्क पनि खोलिदिनु होला, किनकि मिडियामा अब यहाँ मास्क पनि खोलिदिनु होला। अन्तिममा के भन्नुहुन्छ? कुराकानी लामो पनि भयो, अन्तिममा
त्यही त कुराकानी लामो भयो। अब अन्तिममा यही हो, अब चितवन जिल्लाबाट पनि बेवारिसे लास र बेसहारा व्यक्तिहरू जुन जाँडरक्सी लागु औषधबाट बेवारिसी बन्न परेको व्यक्तिहरूलाई पनि हामीले व्यवस्थापन गर्ने हाम्रो पहिलादेखिको सोचलाई हामीले निरन्तरता दिने थालनी गरेका छौँ। यसमा चाहिँ नि सबैले साथ दिनु होला होइन। जो जसले भिडियो हेरिरहनु भएको छ सबैले साथ दिनुहोस्। कोही पनि मान्छे बेवारिसी हुन नपरोस्, कोही पनि मान्छे भोकै एउटा बेसहारा भएर मर्न नपरोस्। हुने खानेको मात्रै यहाँ सलामी सहितको मलामी होइन, सडकका व्यक्तिहरू जो बेसहारा भएका छन् ती व्यक्तिहरूलाई पनि एउटा आत्मीयता देखाइदिनुहोस् र बेवारिसीहरूको आत्माको शान्ति अथवा मुक्तिको लागि अब हामीले चितवनमा एउटा सामूहिक रूपमा दाह संस्कार गर्छौँ। यसमा प्रहरीको साथ छ, सपोर्ट छ, उहाँले एकदम राम्रो हामीलाई एउटा सपोर्टिभ भूमिका खेलिदिनु भएको छ। त्यस्तै गरेर सबैजनाले एउटा सहयोगी भूमिका अवश्य पनि खेलिदिनुहोस्। हामी यहाँ सामूहिक रूपमा दाह संस्कार गर्दाखेरि म आफै हो, हामी बाउछोरै अवश्य पनि उपस्थित हुन्छौँ। जय बली हुनुहुन्छ यहाँनिर, उहाँको बेग्लै टिम छ र हामीले एउटा हिजो सरले ल्याउनु भएको छ कि छैन
मैले अर्जुनलाई दिएँ कि है
त्यो एउटा हामीसँग चाहिँ नि त्यो यहाँ समिति बनेको छ। त्यो समितिको चाहिँ नि म थोरै नाम पनि भन्न चाहन्छु, हामी समितिमा यस्तो यस्तो छौँ है भनेर के भन्नु त्यही हो।
अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा सबैको जय होस्, कोही पनि बेसहारा बेवारिसी हुन नपरोस्, कोही पनि बेवारिसी मर्न नपरोस् र बेवारिसीको लागि हामी के भन्नु त्यही हो।
अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा सबैको जय होस्, कोही पनि बेसहारा बेवारिसी हुन नपरोस्, कोही पनि बेवारिसी मर्न नपरोस् र बेवारिसीको लागि हामी
चितवनमा पनि केही गरौँ भन्ने एउटा सोच भएर मैले नै उहाँलाई फोन गरेँ। अनि हाम्रो एक महिनादेखि कोर्डिनेसन यस्तो कुराकानी हुँदै गयो। अनि ल कार्य समिति बनाऊँ, तपाईँहरूकै उसबाट चितवनमा नि बेवारिसे भएर बसेकाहरूले आत्माले शान्ति पाउन् भन्ने हिसाबले अनि कुरा राखेर अनि उहाँहरूले ल म 2-4 दिनपछि आउँछु भन्नुभयो। अनि अहिले आउनुभयो, हिजो अस्तिदेखि हामी सँगसँगै छौँ। अनि त्यसरी नै कार्यक्रम अगाडि बढिरहेछ। अब हजुरहरू पत्रकार भनेको हाम्रो राष्ट्रको चौथो अङ्ग हो, तपाईँहरूको पनि ठुलो हात हुन्छ यसमा, हजुरहरूको पनि पूर्ण सहयोगको हामी आशा राखेका छौँ।
हुन्छ, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।